नमस्कार, आजबाट हामी यो नयाँ पोडकास्टको श्रृङ्खला सुरु गर्दैछौँ र यो पहिलो श्रृङ्खलामा मसँग गेस्ट हुनुहुन्छ टीकाराम यात्री।
नमस्ते।
तपाईँलाई प्रश्नसँग सहज हुन्छ कि उत्तर दिन सहज हुन्छ?
सही प्रश्न आधा उत्तर हो। प्रश्न र उत्तर एकअर्काका परिपूरक हुन्छन्। प्रश्नको प्रवाह अनुसार तपाईँले उत्तर दिन सक्नुभयो भने त्यो प्रश्नलाई त्यसले परिपूर्ण गर्छ। यदि प्रश्न सही भएन भनेर उन्मुक्ति गर्न खोजियो भने त्यो उत्तर निरपेक्ष हुन्छ। त्यसैले गर्दाखेरि यसको यो सैद्धान्तिक र दार्शनिक पक्षको कुरा हो। तर जहाँसम्म प्रश्न र उत्तरको कुरा छ, प्रश्न सोध्नु मेरो पेसा हो। त्यो पेसाभित्र मैले काहीँ न काहीँ फेरि मजाले सुन्यो र पर्गेल्न खोज्यो भने त्यहाँ उत्तर पनि हुन्छ। निर्बन्धता उत्तरमा हुन्छ, प्रश्नमा झन् जिम्मेवारी हुन्छ। त्यसैले मलाई चाहिँ झन् प्रश्न सोध्न चाहिँ जिम्मेवार जस्तो लाग्छ, किनभने तपाईँले प्रश्न जवाबदेही बनाउनलाई शासकलाई, प्रशासकलाई, भुइँ मान्छेका र विविध क्षेत्रका मान्छेहरूको प्रश्नको पन्तुरो बुन्नुपर्छ। फेरि तपाईँ जवाबदेही नभई प्रश्न बुन्नु भनेको त्यत्तिकै प्रश्न सोध्ने होइन नि त। तपाईँले समाजका सप्तरङ्गी जस्ता भएका पात्रहरूलाई सबैलाई प्रश्नको कटघरामा उभ्याउनका लागि चाहिँ प्रश्न सोध्न नै सकस र झन् जिम्मेवार जस्तो लाग्छ मलाई।
तपाईँको आजलाई त धेरैजनाले अधिकांशले चिन्नुहुन्छ, तपाईँलाई चिन्नुहुन्छ। मलाई चाहिँ तपाईँको बाल्यकालदेखि थोरै कुराहरू खोतल्न मन लाग्यो, थोरै तपाईँको चाहिँ बाल्य अवस्थाको बारेमा पनि कुरा गरौँ जस्तो लाग्यो। हुन त तपाईँले विद्यालय पढ्दादेखि नै एक किसिमको लिडरसिपको क्षमताको पनि विकास गर्न पाउनु भएको थियो, अथवा तपाईँ आफै व्यक्तित्व रूपमा त्यस्तो हुनुहुन्थ्यो। मैले सुनेअनुसार चाहिँ तपाईँ चाहिँ विद्यालय जीवनमा चाहिँ तपाईँको स्कुलमै स्कुल क्याप्टेन पनि भएको अनि विभिन्न अतिरिक्त क्रियाकलापमा भाग लिने गरेको, जस्तो कि हाजिर जवाफमा, कविता गोष्ठीमा तपाईँले त गीत पनि गाउनुहुन्थ्यो जस्तो लाग्छ मलाई विद्यालय पढ्दाखेरि हाजिर जवाफमा। त्यो कुराहरू चाहिँ बाल्यकालदेखि हुर्किँदै आउँदाखेरि चाहिँ तपाईँलाई थाहा थियो त्यही बेलामा भनेको तपाईँको चाहिँ भोलिको करियर पाथ चाहिँ म यो चाहिँ फिल्डमा जान्छु या करियर चाहिँ म यतातिर बनाउँछु भन्ने कुरा त्यो विद्यालय जीवनमा चाहिँ तपाईँले कहिल्यै मनमा त्यस्तो आएको थियो?
सुविचारित ढङ्गबाट आएको थिएन, किनभने पत्रकारिता के हो भन्ने विषय पनि विधिवत रूपमा परिवारको कुनै अग्रज सदस्य भएन भने यो पेसा यस्तो हो र यसको बाटो यस्तो हो भन्ने कुरा धेरै थाहा हुँदैन। यद्यपि मलाई चाहिँ टेलिभिजन, अब नेपाल टेलिभिजन आइसकेको थियो, नेपाल टेलिभिजनका अन्तर्वार्ता समाचारसँग हामी साक्षात्कार थियौँ। अझ सानो उमेरमा त कस्तो हुन्थ्यो भने विद्युतीकरण नभइसकेको झापाको गौरादहको हामी विश्वकप फुटबलसँग पहिलो साक्षात्कार सन् 1994देखि भयो, 94 अनि फ्रान्सको वर्ल्ड कप 98। तर ती विश्वकपहरू हेरिरहँदाखेरि घरमा टेलिभिजन उपलब्ध हुने थिएन। अलिकति गाउँघरमा पनि जो हुर्के बढिसकेका, पढेका र बाहिर गएर आएकाहरू जसलाई फुटबलसँग अथवा यस्ता किसिमका खेलहरूसँग चाहिँ मोह र अभिरुचि जागिसकेको हुन्थ्यो। हामी त त्यति बेला अब विद्यार्थी कालका पनि एकदमै फुच्चा फुच्चे विद्यार्थी, 2-3 कक्षामा पढ्नेहरू। त्यसैले घरमा टेलिभिजन र विद्युत पनि नभएको अब अवस्थामा 14 देखि 17 इन्चसम्मका काँचका पर्दाका श्यामश्वेत टेलिभिजनमा मलाई याद छ 94को विश्वकप फुटबल हाम्रो घरबाट झन्डै 2-3 किलोमिटर टाढा होइन, त्यो पनि मध्यरातमा उठेर के अरे बडीबाका छोराहरू हेमचन्द्र चौलागाई, सीताराम चौलागाईहरूसँग, उहाँहरू पनि विद्यालय के अरे स्कुले विद्यार्थी नै हुनुहुन्थ्यो। अनि त्यसरी त्यो विश्वकप फुटबल हेर्न जाँदाखेरि समाचारसँगको साक्षात्कार कति बेला हुन्थ्यो भने समाचारको बिचमा शुद्ध तपाईँको ब्याट्री बचाउनका लागि एसिडको ब्याट्री हुन्थ्यो अनि प्लगबाट ब्याट्री झिक्नुपर्ने अवस्था आउँथ्यो। अनि बिहान विद्यालय जाने क्रममा चाहिँ त्यस्तै हुने खानेहरूकामा एन्टिना झुन्ड्याएका घरहरूमा चाहिँ रामायण र महाभारत हेर्ने सिलसिलाबाट टेलिभिजनको साक्षात्कार भएको। त्यसैले त्यो अवस्थाको कुरा त्यसको 3 दशकमै यसरी टेलिभिजनमै बोलिन्छ, स्थापित हुन्छ भन्ने कुरा त त्यो स्वयं कल्पना जस्तो विषय थियो। किनभने टेलिभिजन के हो, त्यो बोल्नु भने के हो, पत्रकारिता के हो, अन्तर्वार्ता के हो, त्यो चाहिँ कल्पनातीत विषय थियो त्यति बेला। त्यसैले गर्दाखेरि तर पनि त्यसका बावजुद पनि सायद त्यो अलिअलि प्रारब्धको कुरा होला, चाहे सम्भवतः आफ्नो स्वभावजन्य कुरा पनि होला। त्यही भएका कारणले गर्दाखेरि सानामा औसतभन्दा राम्रै आर्थिक स्तर भए पनि आय स्तरका दृष्टिकोणले मध्यम आय स्तर भएको परिवार अनि निजी विद्यालयमा पढाउन सक्ने पहुँच, तर पनि जीविकोपार्जन गर्नुपर्छ र गरी खानुपर्छ भन्ने किसिमको पारिवारिक पृष्ठभूमि भएका कारणले घरमा तुलफुल लगाउनेदेखि लिएर गाई भैँसी पाल्ने अनि त्यसको दुध आफूले खाएको अतिरिक्त चाहिँ बजारमा पनि लानुपर्ने पैसाको र विनिमयसँग र अलिअलि त्यो व्यापारसँगको साक्षात्कार त्यति बेलै भएको। अनि स्कुले जीवनमा 5-7 कक्षा पढ्दैदेखि साइकलमा 2-3 किलोमिटर टाढा बजारसम्म दुध पुर्याउन जाँदाखेरि बाटामा गरिने कल्पना तर्कना, त्यो चाहे सिमसिमे बिहानमा त गर्मीयाममा पनि धेरै खलखल पसिना त आउँदैन, तर कठाङ्ग्रिने जाडामा त न पन्जाको प्रबन्ध हुन्थ्यो। त्यस्ता अवस्थामा पाइडल मार्दै मार्दै दुध पुर्याउन जाँदाखेरि बाटाका तर्कनाहरू के हुन्थ्यो भन्दा तिनै नेपाल टेलिभिजन र रेडियो नेपालमा गरिएका अन्तर्वार्ताहरूमा आफूलाई पनि परिकल्पना गर्ने र त्यहाँ तात्कालीन राजा वीरेन्द्र वीरविक्रम शाह अथवा राजनीतिका परिदृश्यका चर्चित राजनीतिज्ञ त्यति बेला, चाहे त्यो गिरिजाप्रसाद कोइराला होस्, चाहे गणेशमान सिंह होस्, चाहे कृष्णप्रसाद भट्टराई होस्, चाहे मनमोहन अधिकारी होस्, चाहे मदन भण्डारी होस्, चाहे राजा वीरेन्द्र होस्, उहाँहरूलाई चाहिँ आफूले एउटा पात्र बनाउने र ती पात्रसँग साक्षात्कार गर्ने, ताकि त्यो बाटो पनि काटियोस्, बाटो पनि छमलियोस्, आफूले हेरिरहेको त्यो टेलिभिजनको स्मृतिलाई विस्मृत पनि नहोस् र रेडियो नेपालमा बजिरहेका ती कार्यक्रमहरू पनि त्यो अमिट छाप जस्तो रहोस्। त्यसरी नै त्यो सुरु भएको थियो। तर त्यो आज आएर यो स्तरमा स्थापित हुन्छ भन्ने थिएन, तर त्यो कुनै न कुनै रूपमा अहिले सम्झिँदाखेरि त्यसको जग चाहिँ, त्यसको अनुकरण चाहिँ त्यति बेलै बसेको थियो जस्तो भन्न सकिन्छ।
तपाईँले आफूलाई विद्यालयमा चाहिँ तपाईँ कस्तो विद्यार्थी हुनुहुन्थ्यो? मैले यो चाहिँ आफ्नो किसिमको अब्जर्भेसन भन्दा पनि यो चाहिँ जतिजना सुनिरहनु भएको छ, तपाईँलाई आजभोलि हेरिरहनु भएको छ, चिनिरहनु भएको छ, तपाईँ कसरी हुर्किनु भयो सीमित मान्छेहरूलाई मात्रै थाहा छ, मलाई थाहा छ होइन, हामी सँगै हुर्किन पायौँ। त्यो टिचरहरूको, शिक्षकहरूको चाहिँ अनि विद्यालयको होइन त्यो व्यवस्थापनले तपाईँलाई कसरी हेर्थ्यो? तपाईँले एक्जाम दिँदाखेरि जुन पेपरहरूमा लेख्नुभएको एन्सर्सहरूलाई त्यो उदाहरणहरू तपाईँले दिनुभएको कति शिक्षकहरूले भन्नुभएको कुरा मलाई अहिले पनि याद छ। त्यो चाहिँ तपाईँले कसरी चाहिँ फिडब्याक पाउनुहुन्थ्यो त्यो बेलामा, अथवा तपाईँलाई कस्तो विद्यार्थी मान्नुहुन्थ्यो उहाँहरूले? तपाईँले आफैलाई चाहिँ कसरी चिन्नु भएको थियो त्यो बेलामा, अथवा अहिले आएर फर्केर हेर्दा तपाईँलाई चाहिँ के लाग्छ, तपाईँ कस्तो विद्यार्थी हुनुहुन्थ्यो त्यो बेला?
अब स्कुले जीवन तपाईँ 10 कक्षासम्म मान्ने हो भने हामीले 12 वर्ष पढ्नु पर्यो, अहिले भए अझ 14-15 वर्ष पढ्नु पर्थ्यो होला होइन। सरकारी विद्यालय पढाए भए 1 देखि 10 सम्म पढ्नु पर्थ्यो होला। अतिरिक्त रूपमा एक कक्षा कालिका प्राथमिक विद्यालय सोलमारी, तात्कालीन अवस्थाको तोपगाछी गाविस अहिले कमल गाउँपालिकामा पर्ने सोलमारीमा एक कक्षा पढिरहँदा त्यसको जग्गादाताका रूपमा श्रद्धेय हजुरबुवा बलिभद्र चौलागाई हजुरआमाहरूले पनि दान दिएको, अरू पनि त्यसको दाता हुनुहुन्थ्यो होला, उहाँहरूले दिएको दानबाट आफ्नो घर पाएकमै नाति नातिना पढुन् भन्ने प्रयोजनको त्यो सामान्य सुसुप्त किसिमको स्वार्थ त थियो नै होला। तर बृहत्तर रूपमा भन्दा एउटा समाजसेवाको उदात्त भाव भनौँ न, आजसम्म फर्केर हेर्दाखेरि त्यो अरू गल्छेडाहरूमा पनि देखिन्छ, त्यो हाम्रो परिवारको अझ हजुरबाहरूको। अनि त्यहाँबाट प्रारम्भ भइरहँदाखेरि स्कुलमा हजुरबाले त्यत्तिकै हिँड्दै हिँड्दै आउँदाखेरि त नाति बेन्चमा डेस्कमा बसेर पढ्नुपर्नेमा उल्टै कालो पाटीमा सेतो चकले लेखेर पढाइरहेछ होइन। त्यसो फुच्चे भनेपछि ए यसलाई त धान्न सक्ने स्कुलले त रहेन रहेछ, त्यसैले निजी विद्यालयमा पढाउनुपर्छ भनेर अनि केजीदेखि माउन्ट एभरेस्ट इङ्ग्लिस स्कुल, जो मभन्दा जेठो विद्यालय हो, 2038 सालमै स्थापना भएको, पूर्वको मात्रै होइन नेपालको अग्रणी निजी विद्यालय मध्येमा पर्छ। त्यसमा कक्षा 4सम्म पढिरहँदा त्यस पश्चात फेरि अब त्यो व्यवस्थापनहरूको र सायद प्रतिस्पर्धाले झन् राम्रो ल्याउन सक्छ, कार्यदक्षता ल्याउन सक्छ भनेर त्यति बेलै समानान्तर रूपमा विद्योदय शिशु सदन, ज्ञानज्योति माविदेखि लिएर सनराइजसम्म खोलिरहँदा त्यसको संस्थापक भएर हजुरबाले सनराइज खोल्दा 5 कक्षादेखि त्यता प्रवेश गरियो। र ती 12वटा वर्षका कुरा हाम्रो यो 1 घन्टामा गर्नु त कसरी पुरा हुन्छ र? यद्यपि तपाईँले सङ्केत गरे जस्तै म विशेष गरी पठन पाठनमा पनि औसतभन्दा राम्रो विद्यार्थी थिएँ। अतिरिक्त क्रियाकलापमा त सम्भवतः अब त्यो उपलब्ध भएकाहरूमध्ये सर्वोत्कृष्ट थिएँ। त्यहाँ उपलब्ध भएका मध्ये त्यो विद्यालयमा मात्रै होइन कि त्यो आसपासका गौरादह नगरपालिकाका अथवा त्योभन्दा वरपरका विद्यालयहरूमा पनि कविता प्रतियोगिता होस् कि हाजिर जवाब प्रतियोगिता होस् कि अथवा अतिरिक्त क्रियाकलापका वक्तित्व कला, वादविवाद प्रतियोगिता सबैमा आफ्नो सहभागिता रित्तो हात फर्किनु पर्दैन थियो होइन। अन्तर्विद्यालयमा त उपस्थिति हुनु, प्रतिस्पर्धी हुनु नै पुरस्कृत हुनु जस्तो मानक बन्थ्यो। तर बाहिरका हकमा पनि त्यो बन्थ्यो, त्यो धेरैले जानेको कुरा हो। फेरि आफैले आफ्ना विषयमा भन्नु भनेको चाहिँ त्यो अतिशयोक्ति हुन्छ। तर तपाईँले सङ्केत गरेको ममा अर्को एउटा छुलियापन चाहिँ थियो। त्यो छुलियापन चाहिँ अर्कालाई बिगार गर्ने होइन, होइन, आत्मघात गर्ने पनि होइन, प्रतिघात गर्ने पनि होइन। तर सम्भवतः विद्यालयभित्र चाहिँ म सबैभन्दा धेरै प्रश्न सोध्ने, नयाँ शिक्षक आउनुभयो भने त्यो शिक्षकलाई हायल कायल पार्ने, त्यो विद्यार्थीमा कक्षा कोठामा हुन्छन् नि विद्यार्थीहरू जसले आफूलाई चाहिँ अरूभन्दा अतिरिक्त रूपमा जान्ने छु, जानिफकार छु भनेर देखाउने किसिमको हुन्छ नि, त्यो देखाउने किसिमको अभिमान होला, अलिअलि अलिअलि अहङ्कार होला, अलिअलि फुर्क्याइ पनि होला। त्यसैले नयाँ शिक्षक आएर टिक्नै कठिन हुन्थ्यो र ती शिक्षकले महसुस गर्थे कि यो टीकारामलाई रिझाउन सकियो अथवा यसलाई चाहिँ खुसी पार्न सकियो भने यसले कक्षाका अरू साथीलाई रिझाउँछ भन्ने किसिमको मानसिकता बन्थ्यो। त्यसैले त्यो बुझेरै कहिलेकाहीँ नयाँ शिक्षकहरू आयो भने बाटामा साइकलमा लिफ्ट दिने हुन्थ्यो कि मोटरसाइकलको त प्रचलन नै भइसकेको थिएन, अथवा के गरेर हुन्छ त्यसरी कोसिस गर्थे। हामीले धेरै शिक्षक बदल्यौँ, विशेष गरी अब माउन्ट एभरेस्टमा त 4 कक्षासम्म धेरै ठुलो पनि भइसकेका थिएन, धेरै जानी पनि सकिएका थिएन। तर कक्षा 5देखि गोल्डन सनराइजमा पढ्दा सबभन्दा उपल्लो स्तरको कक्षा पनि भयो, 5देखि नै 5, 6, 7, 8, 9 10 सबै सबभन्दा सिनियर कक्षा भयो। अनि सिनियर कक्षामा फेरि हाम्रा शिक्षकहरू भने त हामीभन्दा केही वर्ष जेठा मात्रै हुन्थे। ती तपाईँको गौरादा बहुमुखी क्याम्पसमा पढ्दै गर्ने अथवा कतिपय पूर्वोत्तर भारतको दार्जिलिङबाट आएका पनि हुन्थे र कतिपय अन्य यो काठमाडौँबाट पढेर गएका, विराटनगर धरानबाट पढेर गएका, भर्खर स्नातक पढ्दै गरेका अथवा पढाइसकेका, अनि उमेरका दृष्टिकोणले हामीभन्दा 5-7 अथवा बढीमा 10 वर्ष जेठा नै हुन्थे। त्यसैले गर्दाखेरि त्यो उल्ली बिल्ली खेलाउने शिक्षकहरूलाई हायल कायल पार्ने। अनि उत्तर पुस्तिकामा पनि मेरो चाहिँ फेरि धेरै पढ्ने बानी होइन, पढ्ने बानी होइनको अर्थ
यो प्रसङ्ग निकाल्नुभयो, मलाई जान्न मन थियो। एकजना शिक्षकले भन्नुभएको कुरा मलाई याद छ, किनकि तपाईँले पढ्नुभएको शिक्षक र मैले पढेको शिक्षक एउटै हुनुहुन्छ। हाम्रो त जम्मा एक ब्याचको मात्रै फरक हो होइन। अनि नामै भनौँ जस्तो लाग्यो, भोला भट्टराई सर, उहाँले अकाउन्ट पढाउनुहुन्थ्यो। उहाँले परीक्षामा चाहिँ के भन्नुहुन्थ्यो भने टीकारामले लेखेको एन्सर चाहिँ यसलाई पाडाजुङ्गी जा भनेर लेख्यो सोध्यो भने यसले चाहिँ गौरीगञ्जबाट सुरु गर्थ्यो, सुरुमा गौरीगञ्जबाट सुरु गर्थ्यो, अनि घुम्दै घुम्दै चप्रमारी हुँदै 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 पाडाजुङ्गी चाहिँ त्यो पुग्दैन थियो भन्नुहुन्थ्यो क्या।
सुरुमा गौरीगञ्ज पुग्छ,
अनि मलाई भनेको ठ्याक्कै पाडाजुङ्गी चाहिँ पुग्दैन थियो, यो भनेको टु the point ऊ कहिले पनि लेख्दैन थियो भन्नुहुन्थ्यो क्या।
पाडाजुङ्गी नजिक नजिक
अनि मलाई चाहिँ आज तपाईँलाई हेर्दाखेरि मलाई के लाग्छ भने म सोचिरहेको थिएँ कि तपाईँसँग म पहिलो चाहिँ यो पोडकास्टमा पहिलो गेस्टमा चाहिँ काम गर्दै गर्दाखेरि तपाईँसँग चाहिँ त्यो बेलाको त्यो एन्सर लेखाइ र अहिले तपाईँले दिने एन्सरहरू पनि नि, उदाहरणहरू पनि के त्यो अरूतिर तपाईँको इन्टरभ्यू पनि हेर्दाखेरि मलाई त्यो पोडकास्टहरूमा तपाईँको उत्तरहरू कहिले पनि टु the fact हुँदैन क्या। त्यो चाहिँ सुरुदेखि त्यो बच्चैदेखि
टु the fact होइन, टु the point हुँदैन। फ्याक्ट र पोइन्ट त फरक हो।
फ्याक्ट सरी त्यो फ्याक्ट होइन, टु the point हुँदैन। भन्न खोजेको यहाँ जा भन्यो भने त्यही जाने सिधै हुँदैन, तपाईँ त्यहाँबाट सिधै सुरु गर्नुहुन्न कि, तपाईँ घुमाएरै सुरु गर्नुहुन्छ। अहिले त तपाईँ त्यहाँसम्म पुग्नुहुन्छ होइन। त्यो बेला चाहिँ उहाँले भनेको मलाई याद छ, त्यहाँसम्म फिडब्याक जहिले दिनुहुन्थ्यो क्या उहाँले, तपाईँलाई दिनु पनि हुन्थ्यो होला त्यो। अनि मलाई
अब मैले टेर्ने भए पो दिएर के गर्ने, आफ्नो स्वभाव हो। फेरि नेचर, सिग्नेचर र कल्चर तिनवटा परिवर्तन हुँदैन भन्छन् नि।
अर्को एउटा पनि छ तपाईँलाई, त्यो शिक्षकै म सम्झिन्छु, भरत फुयाल सर। उहाँले चाहिँ हामीलाई साइन्स र म्याथ पढाउनुहुन्थ्यो। अनि उहाँले तपाईँलाई पनि त्यही पढाउनुहुन्थ्यो। उहाँले पनि के भन्नुहुन्थ्यो नि, यसले म्याथमेटिक्स चाहिँ एन्सर निकाल्छ, यसले कसरी निकाल्छ मलाई पनि थाहा छैन, प्रोसेस यसलाई सोध्यो यसले भन्दै भन्दैन, तर एन्सर चाहिँ यसले हुबहु मिलाउँछ, फेरि अरूको भन्दा एकैछिनमा निकाल्छ, तर गर्न भन्यो भने गर्नै अल्छी गर्छ भन्नुहुन्थ्यो क्या उहाँले। भनेको तपाईँले त्यो क्यालकुलेट त गरेरै निकाले होला, मलाई थाहा छैन त्यो बेला त मैले तपाईँसँग त्यसरी कसरी निस्क्यो भनेर सोद्धाखेरि पनि तपाईँले ठ्याक्कै त भन्नुहुन्न थियो, तैपनि तपाईँको त्यो क्यालकुलेसन्सहरू मिलेकै हुन्थ्यो कि, ट्रिगोनोमेट्रीको त्यो प्रुभ गर्ने लजिकहरू पनि तपाईँले गर्नुभएको हुन्थ्यो कि त्यो, तर त्यो प्रोसेस फलो गर्नुहुन्न थियो कि तपाईँ।
ट्रिगोनोमेट्रीमा त म अब मभन्दा एक कक्षा जुनियर हो इन्द्र। अब ऊ हाम्रो विद्यालयकै सधैँ सर्वोत्कृष्ट भएको विद्यार्थी। अब मैले पनि गणितमा त मभन्दा एक कक्षा अनुज भए पनि त्यो जोमेट्रीमा, ट्रिगोनोमेट्रीमा चाहिँ मैले मार्गनिर्देशन गर्थेँ नि त।
त्यो त मेरो अभाग्य हो, तर मलाई चाहिँ भरत सरले भनेको त्यो कुरा अझै याद हुन्छ कि भोलि गएर चाहिँ भोलिको दिनमा चाहिँ तैँले म्याथै क्यालकुलेट गर्ने खालको चाहिँ नपढ्नु भनेर भन्नुहुन्थ्यो क्या उहाँले, मलाई त्यसरी रिकमेन्ड गरेको मलाई याद छ। त्यो कुरा चाहिँ अहिले तपाईँलाई कस्तो लाग्छ? तपाईँका शिक्षकहरूले तपाईँलाई चिना हो त्यो बेलामै भनेको हाम्रो भोला सरले, भरत सरले, अरू सरहरूले पनि भन्नुभएको कुरा छ यहाँ प्रसङ्गमा, त्यो ओभरअल दुईवटा कुरा चाहिँ म सम्झिन्छु कि।
त्यो उहाँहरूको दृष्टिकोण अथवा अवधारणा, सिंहावलोकन, अब त्यो त गुरुहरूले अब हामीभन्दा अगाडि जन्मिने, अगाडि पढ्ने र त्यो किसिमको मार्गनिर्देशन भएर नै हामी यो ठाउँमा आइपुगेका छौँ। त्यसैले त्यसलाई त अनदेखा र बेवास्ता गर्न हुँदैन। र सँगसँगै फेरि मेरो स्वभाव पनि के हो भने म धेरै मेहनत गरेर कुनै पनि पाठ्यपुस्तक पढ्दिनँ थिएँ। एउटा पटकभन्दा दोहोऱ्याउने मेरो प्रचलन नै हुँदैन, अहिले पनि दोहोऱ्याउँदिनँ। अब हामीसँगै हुर्किरहँदाखेरि थाहा पाएकै होला कि परीक्षामा समेत सामान्यतया परीक्षा भनेको चाहिँ एउटा वार्षिक रूपमा विद्यार्थीका लागि जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा हायलकायल पार्ने र सबैभन्दा चिन्ताग्रस्त र महत्त्वपूर्ण संवेदनशील समय मान्थे। म सम्भवतः हुर्किसके पछाडि 5-7 कक्षादेखि कहिले पनि परीक्षामा घरमा बसिनँ, त्यहाँ साथीहरूलाई प्रमाणित गर्न पनि
चलनै थियो नि हाम्रो त, हाम्रो पनि चलन थियो, तपाईँहरूबाटै सिका हो त्यो। हामीले पनि, हाम्रो त कोही पनि आफ्नो घरमा बस्ने भन्ने हुँदैन थियो। त्यो वर्षभरिमा कोही न कोही रोटेसनै हुन्थ्यो। एउटा साथी कहाँ 4-5 जना एक दिन जाने, अर्को दिन अर्को कहाँ जाने, त्यो हाम्रोमा चलन थियो। बरु अहिले छैन होला त्यो।
त्यो पढ्ने चलन हुन्थ्यो, तर पढ्न जाँदा पनि म चाहिँ अरू पढ्नलाई ध्यान दिन्थेँ।
होइन, मैले पढ्ने मात्रै भने होइन, हामी त पढ्ने मात्रै होइन, त्यो चाहिँ हाम्रोमा त्यो आत्मीयता जस्तो के, उहाँको सबैको बाआमा, सबैको बाआमा सबैकोले चिन्ने, सबैका छोराछोरी सबैका बाआमाले चिन्ने, त्यो कहिले एक ठाउँमा भेट नभए पनि जे होस् रोटेसनमा चिनजान नै हुन्थ्यो क्या त्यो।
हो, अरू बेला पनि फलफुल कसका कुन तुलफुल लागेको छ त्यसकामा जाने होइन, कसकामा मेला पात छ त्यसकामा सघाउने, कसकामा पूजापाठ छ त्यसकामा जाने, कसकामा स्वस्थानी साङ्गे छ त्यसकामा जाने।
अनि अझ तपाईँले त भनिहाल्नु, तपाईँले भनिहाल्नुभयो त्यो पढ्ने कुरामा त एक्जामको बेलामा तपाईँ चाहिँ घरमा त बस्नुहुन्न त्यो मलाई थाहा छ, किनकि तपाईँले त जहिले पनि त्यो एक्सप्लोरै गर्नुहुन्थ्यो। तर अब हुन त यो आज चाहिँ मलाई ठिक पनि लाग्छ क्या, जस्तो एक्जामको अघिल्लो दिन पढ्ने पनि होइन कि त्यो, किनकि हामी त क्लासमा हामीले गरेको त्यो कामहरू शिक्षकबाट सुनेको होइन, अझ म त गुरु नै भन्न मन लाग्छ हामी पढेको विद्यालयमा त त्यो बेला। अहिले चाहिँ शिक्षक र गुरुको फरकहरू धेरैतिर आछन्, त्यसैले म चाहिँ गुरु नै भन्छु। अनि उहाँहरूले जति मार्गनिर्देशन गर्नुहुन्थ्यो त्यो कक्षा थ्रु आउट the हाम्रो होइन इयरमा, त्यसले नै पुग्थ्यो क्या हामीलाई, मलाई त्यस्तो लाग्छ क्या। त्यो एक्जामको अगाडि पढ्नु पनि पर्दैन थियो, हामीले खासै त्यसरी पढेनौँ पनि, तपाईँले त पढ्दै पढ्नु भएन। अझ
म त कस्तो हुन्थ्यो भने अब यो रोचक पनि लाग्ला, म पाठ्यपुस्तक आउनुभन्दा जुन दिन पाठ्यपुस्तक आयो त्यो नयाँ पुस्तक सुमसुम्याउने र त्यसैलाई नै पढिसक्ने, कथाको होस् कि नेपालीको होस् कि अङ्ग्रेजीको होस् कि सोसल होस् कि जुनसुकै पुस्तकहरू हुन्, सुरुका एक महिना भनेको चाहिँ त्यति बेलासम्म नै मैले त त्यो शिक्षकले पढायोभन्दा अगाडि नै सबै कोर्स सकिसक्थेँ। आफूले त्यसरी पढिसक्ने, बुवा आमालाई अङ्ग्रेजी छ भने त्यसको अङ्ग्रेजीबाट आँखाले हेर्ने तर नेपालीबाट त्यसलाई उल्था गरेर बुझाउने, कथानक रूपमा भन्ने। मावलाहरू जाँदा अथवा सानीमाकामा, ठुलेमाकामा, फुपूकामा जहाँ जाँदा पनि के हुन्थ्यो भने त्यहाँ अतिरिक्त क्रियाकलाप गराउने, हाजिर जवाफ गराउने, त्यहाँ के अरे चक्लेट लिएर जाने आफ्नो जेठाले जति सकिन्छ त्यति, र त्यसमा चाहिँ आबद्ध गराउने सबैलाई, मावलामा हजुरबा हजुरआमादेखि लिएर विभिन्न ग्रुपहरूमा विभाजन गर्ने र त्यस पछाडि साँझ खाना खाइसके पछाडि अनि आफ्नो आफ्नो समूहमा विभाजन गरेर उहाँहरूका लागि अनुकूल। त्यसमा त तपाईँको भर्खरका ठिटाठिटीदेखि लिएर वृद्ध वृद्धासम्म सहभागी हुन सक्नुहुन्छ नि त, अझ छरछिमेकका पनि आउनुहुन्छ। अनि त्यसरी सहभागी गराएर दुईजना तिनजनाको समूह बनाएर उहाँहरूलाई मिल्ने प्रश्न गर्ने, कसैलाई गाउँ खाने कथा सोध्ने, कसैलाई तपाईँको साइनो केलाउने सोध्ने, कसैलाई सीमा सम्बन्धी कुरा सोध्ने, त्यसरी इन्गेज गराउने क्या, आफन्तकोमा जाने।
साइनो केलाउने, साइनो केलाउने।
अनि त्यो क्रियाकलाप सके पछाडि अन्ताक्षरी खेल्ने, दोहोरी खेल्ने, नाचगान गर्ने, ती त एकदमै अन्तर्ग्रह्य, त्यो एक दिन मात्रै होइन, त्यो सधैँका क्रियाकलाप जस्ता थिए कि।
अझ यो त ल त्यो त परिवार भयो, मलाई त अझै सम्झना छ, म पनि गएको थिएँ हजुरहरूसँग। त्यो नवकिरण विद्यालय र गोल्डन सनराइज दुइटाको बिचमा, शिवगञ्जको नवकिरण र गोल्डन सनराइज हाम्रो गौरवको चाहिँ हाम्रो फ्रेन्डली म्याच हुन्थ्यो, फुटबल म्याच।
हामी 9मा पढ्दा उहाँहरू 10मा पढ्नुहुन्थ्यो, त्यताको ब्याज।
फुटबल म्याच नवकिरणमा मामा पढ्नुहुन्थ्यो हाम्रो, अनि हामी चाहिँ गौरवमा हाम्रो टिम फुटबलको टिम हजुर।
तिमीहरू 8मा पढ्थ्यौ, हामी 9मा।
त्यो बेलादेखि हामी चाहिँ फ्रेन्डली म्याच हुन्थ्यो कि त्यो बेलामा स्कुलमै बस्ने हो।
त्यो त करिब 10 किलोमिटर टाढाको विद्यालयहरू हुन् नि त तिनीहरू त।
अझ राम्रो के थियो भने त्यहाँको पनि प्रिन्सिपलसँग शिक्षकसँग कुरा गरेर, यताको पनि प्रिन्सिपल शिक्षकसँग कुरा गरेर खाना खाने व्यवस्था आफैले म्यानेज गरेर घर घरमा खाने, अनि राति बास बस्ने चाहिँ होस्टलको व्यवस्था थिएन स्कुलमा, तैपनि हामी स्कुलमै बस्ने प्रबन्ध गर्थ्यौँ क्या त्यो बेला होइन। तपाईँहरूले गर्नुभएको थियो त्यो, तपाईँहरूले गर्नुभएको थियो त्यो, र त्यो 2-3 वर्ष चल्यो
घरबाट ओछ्यान ल्याएर हुन्छ कि के के गरेर हुन्छ गरिन्थ्यो। होइन, त्यो हामीले सुरु गऱ्यौँ अनि तिमीहरूले पनि सायद निरन्तरता दियो।
त्यो 2-3 वर्ष चल्यो, तर पछि त्यो डिस्कन्टिन्यू भयो।
अहिले ठुला ठुला विश्वविद्यालयमा एक्सचेन्ज प्रोग्राम हुन्छ नि, त्यो वास्तवमा एक्सचेन्ज प्रोग्राम त हामीले कसरी गरियो त्यो बडा अचम्म लाग्छ। किनभने उता 40-50 जना एउटा कक्षामा पढ्ने, हामी 40-50 जना अर्को कक्षामा पढ्ने। हाम्रो कक्षा मात्रै होइन, तिमीहरूको कक्षा पनि आबद्ध हुन्थ्यो, उता पनि आबद्ध हुन्थे। अनि मैत्रीपूर्ण रूपमा दिउँसो फुटबल खेल खेल्ने दुईवटा विद्यालयका बिचमा, अनि राति पनि तपाईँको सहभोजन गर्ने भनेको आफ्नो आफ्नो घरमा एउटाको घरमा 4-5 जना जाने खाना खाने, अनि राति सुत्न चाहिँ विद्यालयमा सुत्ने, अनि त्यस्तै नाचगान गर्ने, क्याम्प फायर गर्ने, जे जे सकिन्छ गर्ने, होइन, रत्तिने रमाइलो गर्ने, उटपट्याङ उच्छृङ्खल होइन कि त्यो सृजनशील रमाइलो।
त्यो यो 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 कुरा चाहिँ कसरी त्यो बेला तपाईँ सम्झिनुहुन्छ कसरी आयो यो खालको हो?
किन नसक्नु, त्यसको परिकल्पनै मै हो। अनि त्यसको परिकल्पनै मै हो। म र मामा अनिल दुलाल अहिले अमेरिकामा हुनुहुन्छ, टेक्ससमा, अस्टिनमा। उहाँ त्यहाँ एक कक्षा उता सिनियर हुनुहुन्थ्यो। मावला गएका बेलामा त्यो पनि त्यही त हो नि। अहिले पो तपाईँको विभिन्न ग्याजेटहरू छन्, मान्छेहरू खेल्नका लागि सामाजिक हुँदैनन्, अन्तर्घुलित हुँदैनन्। त्यति बेला त तपाईँको हामी कसै कहाँ पाहुना गइयो भने उहाँहरू विद्यालय जाँदाखेरि उहाँहरूसँगै विद्यालय जाने नि त, अनि त्यसलाई सहज रूपमा अङ्गीकार पनि गर्ने त्यसलाई। अनि मावला गएको बेलामा मावलाका विद्यालयमा आफू सहभागी भइरहँदा मभन्दा एक ब्याच सिनियर हुँदाहुँदै पनि त्यो अलिकति जानिबकार छु, अलिकति म जान्ने पल्टिन्छु भन्ने देखाउने त स्वभाव हुन्छ नि त। त्यसैले त्यहाँका कठिन कठिन प्रश्नहरूको पनि त्यहाँका आफूभन्दा एक कक्षा अतिरिक्तका विद्यार्थीभन्दा छिटो मिलाउने, अझ अतिरिक्त क्रियाकलापमा
होइन, तपाईँको त भन्ने त अघि म्याथमै पनि प्रोसेस नभन्ने एन्सर निकालिदिइहाल्ने भनिदिइहाल्ने।
निकालिदिइहाल्ने, शिक्षकभन्दा अगाडि डेस्कमा लेख्ने बित्तिकै यसको उत्तर यो छ भनेर भनिदिन सक्ने।
अब अहिले यो सुन्दै हुनुहुन्छ भने नि सरले त्यो सम्झिनुहुन्छ होला त्यो बेलाको, होइन?
किन नसम्झिनु, अहिले पनि जिस्काउनुहुन्छ। भरत सर आउनुभएको थियो अस्ति भर्खरै पनि। अनि उता त्यहाँ जाँदा पनि त्यसरी नै अब त्यो कक्षामा त्यसरी गरेपछि सरले कुनै पनि किसिमको गृह कार्य दिए भने त्यसका विषयमा कपीमा लेखेर यसको उत्तर यो हुन्छ भनेर आफै भनिदिइसक्ने अघि नै। अनि अतिरिक्त क्रियाकलाप छ भने त्यहाँ नाचगान छ भने नाच्दिने, गाउन छ भने गाइदिने, हाजिर जवाफ त त्यहाँ सहभागी हुन पाइएन। अनि आउट भएको क्वेसनमा सबभन्दा बढी चक्लेट खाने आफूले, भनेपछि त शिक्षकको आँखामा परियो। अनि परिसके पछाडि यो अतिरिक्त शिक्षक भने चाहिँ कुनै शिक्षक आउनु भएन भने त्यही मावलकै नवकिरण स्कुलमा ल त्यो कक्षामा पढाइदिए भनेर भन्ने, अनि आफू गएर पढाइदिने।
हो, यो त यो अर्को राम्रो लाग्छ मलाई। यो हाम्रो विद्यालय
होइन, मैले त्यो गुण सक्छु अनि त्यो पढाइसके पछाडि त्यति बेलै मैले त्यो प्रधानाध्यापकलाई प्रस्ताव गरेँ। सम्भवतः त्यति बेला प्रधानाध्यापक को हुनुहुन्थ्यो? सुमन, अहिले सुमनजी हुनुहुन्छ, त्योभन्दा अगाडि को हुनुहुन्थ्यो?
त्यो बेला बिर्सेँ मैले।
होइन, नबिर्सिनु पर्ने हो, बिर्सिनु हुँदैन। Milan sir, principal Milan sir हुनुहुन्थ्यो। अनि उहाँलाई भनेर, उहाँ पनि फेरि धेरै अग्रज पनि होइन, 2-4 वर्ष जेठो, तर उहाँ छिटो पढेर उहाँ प्रिन्सिपल हुनुहुन्थ्यो। त्यस पछाडि उहाँलाई भनेर हामी यस्तो एक्सचेन्ज प्रोग्राम गर्छौँ, यता र उता फुटबल खेलाउँछौँ भन्दा हामी खर्च दिन सक्दैनौँ, खानेकुरा दिन सक्दैनौँ, होस्टल छैन, कसरी गर्छौ गर, अब यताको पनि अलिकति टाठो बाठो तिम्रै मामा हो, उताको तिमी हो भनेर अनि त्यसरी प्रारम्भ भएको थियो
यता हाम्रोमा चाहिँ गोल्डन सनराइजमा चाहिँ गोविन्द सर हुनुहुन्थ्यो कि मित्र सर हुनुहुन्थ्यो त्यो बेला?
प्रिन्सिपल। त्यति बेला सुरुमा गोविन्द सर केही समय, सब सुरुमा देवी सर हुनुहुन्थ्यो, देवी कार्की, त्यहाँबाट गोविन्द छेत्री हुनुहुन्थ्यो।
देवी सर हुनुहुन्थ्यो सुरुमा। त्यो एक्सचेन्ज प्रोग्राममा चाहिँ देवी सर हुनुहुन्न थियो होला।
एक्सचेन्ज प्रोग्राममा चाहिँ मित्रदेव काफ्ले संयोगले अहिले जनता माविको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ कि प्रधानाध्यापक हुनुहुन्छ? प्रधानाध्यापक हुनुहुन्छ अहिले, भर्खरै नियुक्त हुनुभएको छ।
मलाई अहिले ठ्याक्कै थाहा भएन। अनि त्यो मैले अघि मैले भन्दै थिएँ, म जहिले सम्झिन्छु कि अनि हाम्रो विद्यालयमा चाहिँ त्यो बेला देवी सर हुँदा पनि हो, गोविन्द सर हुँदा पनि हो, र त्यसपछि आउनेले सबैले त्यो फलो गर्नु पनि भयो, मित्र सर हुँदा पनि हो।
उहाँलाई स्मरण पनि र नमस्कार पनि।
हाम्रोमा चाहिँ लोवर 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 क्लासहरू
मित्र सर र भरत सरको गठबन्धन मिलेको थियो कि मित्र सर अलिकति नरम किसिमको मृदुभाषी, भरत सर अलिक कडा।
भरत सर अलिक कडा कडा स्वभाव। भरत सरसँग त मेरो आफ्नो एकदमै इन्टिमेसी पनि छ। उहाँले त मलाई बिहान बिहान खाना खान घर पनि लानुहुन्थ्यो उहाँले, टाढा थियो घर। अनि
अहिले चाहिँ मेरो मित्रता बढाएको छ, 2-3 दिनमा एक दिन फोन गर्नुहुन्छ।
त्यो बेलामा चाहिँ त्यो सम्झिनुहुन्छ होला। अनि मैले चाहिँ भन्न खोजेको नि हाम्रोमा चाहिँ त्यो के चलन थियो भने 9-10मा पुगेको या 8, 9, 10मा पुगेको विद्यार्थीलाई चाहिँ तलको क्लास 4-5मा भ्याकेन्ट भयो भने चाहिँ जसले जे जानेको छ क्लासमा त्यसलाई चाहिँ गएर पढा भन्ने त्यही बेलादेखि चलन थियो क्या, पढाउन लगाउनुहुन्थ्यो क्या उहाँहरूले। त्यही भएर तपाईँले नवकिरणमा त्यो पढाउनु पायो जस्तो लाग्छ क्या मलाई।
यताको अभ्यास हुन्थ्यो नि, यता त हप्तामा एक दिन दुई दिन त पढाउनै पर्थ्यो, शिक्षक हुँदैन थिए, अथवा आफ्नोमा शिक्षक रिक्त भएका दिन पनि गएर पढाउने र उता तलको कक्षामा रिक्त भएका ठाउँमा पनि गएर पढाउने। किनभने मेरो स्वभावै के थियो भने कक्षा छुटे पनि मलाई फरक नपर्ने। अब अर्को एउटा छुल्यापन भनिदिउँ, थाहा छँदैछ होला, दसैँको लामो बिदामा बिदा हुने अघिल्लो दिन जुन दिन सबभन्दा धेरै गृह कार्य दिइन्छ त्यो दिन पनि नजाने, र बिदा सकिएको दिन जुन दिन गृह कार्य परीक्षण हुन्छ त्यो दिन पनि नजाने। अलि लामो बिदा, बर्खे बिदा त 1.5 महिनासम्म हुन्थ्यो, असार 15 देखि साउन भदौ 1 सम्म। त्यति बेला पनि परीक्षा भएको बेलामा जुन दिन दिइन्छ तपाईँलाई गृह कार्य त्यो दिन नजाने, जुन दिन परीक्षण हुन्छ त्यो दिन पनि नजाने।
र यसमा चाहिँ मलाई हाम्रो गुरुहरूले गरे अर्को कुरा मनपर्छ क्या मलाई, त्यो उहाँहरूलाई याद छ होला। गृह कार्य यदि कुनै दिन गरे छैन अथवा भनौँ त्यो तपाईँले भन्नुभयो नि छैन भने चाहिँ ल तँलाई यो गर्न आउँछ भने चाहिँ ल बोर्डमा आएर गर, त छुट पाउँछस् भन्नुहुन्थ्यो क्या। त्यो एउटा सुविधा दिनुहुन्थ्यो क्या। अब अहिले कस्तो छ चलन थाहा छैन मलाई, तर उहाँहरूले त्यो बेला त्यति बेलै पनि त्यस्तो खालको इम्प्लिमेन्टेसन गर्नुभएको थियो क्या। त्यो मलाई एकदम राम्रो लाग्छ कि त्यो शिक्षण विधिमा आजभोलि भनिन्छ क्या। अनि उहाँहरूले चाहिँ मैले ल गर्न बिर्सिएँ, भ्याइनँ, कपी छुट्यो, ल बाहना जेसुकै बनाऊ बनाऊ, तर तिमीले यो होमवर्क चाहिँ ल त्यो बोर्डमा गरिदेऊ भन्नुहुन्थ्यो। त्यो गरिदियो भने उसले छुट पायो क्या, त्यसमा उसले गाली खाँदैन थियो, पनिसमेन्ट हुँदैन थियो क्या त्यो। अनि जसले गर्न सक्दैन थियो त्यसले घरमा पनि गराएको थिएनस् भन्ने त्यहाँबाट पुष्टि हुन्थ्यो, उसले फेरि गर्नु पर्थ्यो त्यो काम।
होइन, म त अब गर्दिनँ थिएँ भन्ने नै हो। सामान्यतया गृह कार्य पनि नगर्ने, पढ्दा पनि नपढ्ने, परीक्षामा राम्रो गर्ने होइन, अनि अतिरिक्त क्रियाकलापमा बढी ध्यान दिने। त्यसैले त मलाई त्यो कक्षा 5 देखि नै हाम्रो त्यो हाउस भन्छ नि, एउटा एउटा समूह विभाजन हुन्छ, एउटा विद्यालयमा 4वटा 5वटा 6वटा समूह। सुरुमै सायद अब व्हाइट हाउसमा परेको थिएँ होला म। अनि त्यो समूहको उपसमूह के अरे समूहको चाहिँ सहायक रोज्नु पर्थ्यो होइन, भाइस क्याप्टेन। भाइस क्याप्टेनमा मैले सम्भवतः इन्द्रलाई रोजेको थिएँ होला होइन।
हो हो, तपाईँले रोज्नु भएको थियो। अनि त्यसको त्यो अब त्यो एकाडेमिक इयरको लागि छान्ने चलन हुन्थ्यो नि त होइन। अनि त्यसपछि त्यसको 3-4 वटा हप्तापछि चाहिँ के भयो भने जे पनि क्या स्पेलिङ कन्टेस्ट, स्पेलिङमा म राम्रो, स्पिच कम्पिटिसनमा अब तपाईँ नेपालीमा तपाईँको, अङ्ग्रेजीमा मेरो त्यो बेला राम्रो थियो होइन, बरु अहिले बिग्रेछ जस्तो लाग्छ मेरो। अनि सबै हुने एक्स्ट्रा एक्टिभिटिजमा सबै त्यही हाउसले जित्न थाल्यो। अनि त्यसपछि चाहिँ मलाई सम्भवतः जस कुरा भयो होला फ्याकल्टीमा टिचरहरूको बिचमा, अनि यो ग्रुप छुट्याइदिउँ भनेर उहाँहरूले हाउसै छुट्याइदिनु भएको थियो। हामी दुईजनालाई छुट्टा छुट्टै हाउसमा राखिदिनु भएको थियो, पछि छुट्याइदिनु भएको थियो, मलाई याद छ त्यो। अब यो विद्यालयको कुरा धेरै भयो होइन, हामी थोरै मैले चाहिँ खासमा आज तपाईँ कस्तो हुनुहुन्छ, त्यसले स्कुलिङले कति असर गर्छ भन्ने कुरा पनि हामीलाई चाहिँ आज हुर्किँदै गरेकोहरूलाई पनि केही न केही प्रेरणा होस् भनेर, कस्तो थियौँ त हामी अथवा कस्तो थियो त त्यो जमाना भन्ने पनि आओस् थोरै झलक भनेर। हुन त यो जति लामो कुरा गरे नि यो सकिँदैन, यो एक बसाइमा सकिँदैन। हामी यो बरु अर्को पालि पनि फेरि कन्टिन्यू गरौँला, यसको फिडब्याक आएपछि कति मन पराउनुहुन्छ यो कुरालाई। तपाईँको कलेज जीवनमा पनि तपाईँले गलत सब्जेक्ट रोज्नुभयो +2 पढ्दाखेरि, कलेज आजभोलि त कलेज भन्दैन, हायर स्टडीमा तपाईँले चाहिँ म्यानेजमेन्ट पढ्नुभयो होइन, गलत सब्जेक्ट भनेर अहिले त भन्नुहुन्छ होला, त्यो बेलामा रोज्नुभयो। अनि पछि आएर मात्रै तपाईँ आफू सही ट्र्याकमा आउनुभयो होइन, साहित्य पढ्नुभयो, जर्नलिजम पनि पढ्नुभयो। र एकाडेमिक भन्दा पनि म त अझ के भन्छु भने एकाडेमिक भन्दा पनि तपाईँले त धेरै बाहिर चाहिँ बसेर धेरै कुरा अध्ययन गर्नुभएको छ, त्यो हामीले देख्छौँ पनि अहिले आउटकममा। र तपाईँ पढ्दै गरेको त मैले देखेको छु, किनकि तपाईँका पाण्डुलिपिहरू कति धेरै मसँग पनि छन् र मैले पनि राखेको छु। र अब मलाई चाहिँ कुरा गर्न मन लागेको के भने अलिकति थोरै म चाहिँ IT ब्याकग्राउन्डमा कनेक्ट भइसकेपछि चाहिँ यो थोरै आइटीको बारेमा कुरा गरौँ जस्तो लाग्यो, किनकि गैर आइटीले चाहिँ IT कसरी प्रयोग गरिरहेछ, तपाईँले चाहिँ आइटीलाई कसरी चाहिँ प्रयोग गर्नु भइरहेछ अहिले भन्ने कुरा त्यो चाहिँ सुरुवातदेखि नै थोरै कनेक्ट गरौँ जस्तो लाग्यो मलाई। त्यसैले पहिलोचोटि तपाईँले मोबाइल फोन या कम्प्युटर या ल्यापटप या टिभी या भनौँ इलेक्ट्रोनिक डिभाइसेसहरूसँगको साक्षात्कार हुँदाखेरि चाहिँ, हुन त अहिले पनि तपाईँ मलाई त्यो खासै अपरेसन चाहिँ खासै मलाई चाहिँ आउँदैन भन्नुहुन्छ, तर तपाईँ अहिले त्यही पेसामा हुनुहुन्छ, प्रयोग पनि गरिरहनु परेको छ, त्यो बाध्यता पनि भयो, अहिले त त्यो अडाप्ट भइसक्नु भयो होला। तर सुरुवातमा कुनै त्यस्तो इभेन्ट्सहरू भएको थियो, कुनै रमाइलो घटनाहरू, डिभाइस चलाउनु खोज्दाखेरि चाहिँ डिभाइसले चाहिँ गलत तरिकाले रेस्पोन्ड गरेको, अथवा तपाईँले डिभाइससँग साक्षात्कार गर्दाखेरि त्यसमा तपाईँलाई अलिकति रमाइलो हुने खालका केही कुनै अनुभवहरू छन् डिभाइसहरूसँग कनेक्ट हुँदा? कहिले चाहिँ पहिलोचोटि कनेक्ट भयो डिभाइससँग, तपाईँ कहिले भेटिनु भयो अथवा डिभाइस कहिले चलाउनु भयो पहिलोचोटि?
भोला सरले दिएकै जस्तो कुरा गरौँ है त, होइन? तपाईँ दमक जान छ भने पाडाजुङ्गी जान छ भने गौरीगञ्ज गौरीगञ्ज हुने भने जस्तै अघिको प्रसङ्गमा विद्यालयमा छुटेको भन्दा पनि त्यहाँ त यति विषय छन्, जहिले पनि त्यो विषय आइरहन्छ।
हुन्छ, यो त आफ्नो विशेषता परिस्थिति।
मैले भने नि 12 वर्ष पढेकामा जताबाट छोए पनि हुन्छ भने जस्तो हो। तर अघिको जस्तो उटपट्याङ छुल्या भन्दाखेरि फेरि त्यो आत्मघाती पनि होइन र अरूलाई घाती पनि होइन। फेरि मैले गृह कार्य गर्दिनँ थिएँ भन्न खोजेको फेरि सबैले नगर्नुहोस् भन्न खोजे होइन, सधैँ नगर्ने पनि होइन। फेरि मलाई रुचि नहुँदा नगर्ने त्यो अनुत्पादक जस्तो लाग्थ्यो क्या। आज हेर्दाखेरि त्यो ठिकै पनि रहेछ। आजको विद्यालयमा गृह कार्य ठुला ठुला लामा लामा गृह कार्य दिइँदैन नि त। विद्यालयको समय नै सबैभन्दा सही समय हो, त्यहीलाई नै सृजनशील बनाउनुपर्छ भने जस्तै कक्षामा चाहिँ म एकदमै ध्यान दिन्थेँ। यति ध्यान दिन्थेँ कि त्यो शिक्षकलाई किचकिच गरेर उहाँलाई हायल कायल पार्ने, उहाँले म कक्षामा छु अथवा हाम्रो कक्षामा आउनुपर्छ भनिसकेपछि शिक्षकले अतिरिक्त तयारी गरेरै आउनु पर्थ्यो।
होइन, तपाईँहरू त मैले त्यहाँ थपेँ यसमा, तपाईँहरू त जम्मा 10 जना मात्रै हुनुहुन्थ्यो ब्याचमा सुरुमा,
सुरुमा 10 हुँदै पछि एसएलसी दिने बेलामा त 24 जना 8देखि
पछि त्यो 8 पछि मात्रै हो होइन, हाम्रोमा पनि थोरै नै थियौँ, 8 जना मात्रै थियौँ। र तपाईँहरूको टिम चाहिँ यतै युनाइट थियो कि त्यो भएर पनि त्यो हालकाल भएको पनि होला सम्भवतः।
हालपाल गर्न अझ कक्षा 8को एउटा म सन्दर्भ सम्झिन्छु। 8 कक्षा अगाडिसम्म हामी केटाहरू मात्रै थियौँ विद्यालयमा। 8 पछाडि निजी विद्यालयबाट के अरे सरकारी विद्यालयबाट केटीहरू पनि आए। उनीहरू तुलनात्मक रूपमा हामीभन्दा अलिकति ठुला पनि थिए, तर सँगसँगै अङ्ग्रेजीमा कम अभ्यस्त, किनभने सरकारी विद्यालयबाट आएपछि सम्भवतः शिक्षकहरूले चाहिँ सन्तुलन मिलाउनका लागि समता भन्छ नि, समानता ल्याउनलाई, समता गर्नलाई उनीहरूलाई अतिरिक्त कक्षा गरेको रहेछ विद्यालय सकिएपछि होइन, जो जो नयाँ आउँछन्। अब हामी पुरानाहरू हामी संस्थापन भन्ने ठान्ने र हामीले यस्तो विद्रोह गऱ्यौँ, सुरुमा आवाज उठायौँ, होइन अतिरिक्त कक्षा दिने भए हामीलाई पनि लिनुपर्छ, नत्र भने हुँदैन भन्यौँ। अब उहाँहरूले नगरेपछि के गर्ने, कक्षा बङ्क गर्ने। के गर्ने भन्दा पुराना जति सबैलाई लिएर एक दिन विद्यालय नआएर हामी उतापट्टि धोबिनियातिर लाग्यौँ। धोबिनियाको एउटा त्यो पार्क जस्तो त नभनौँ, कलबोर्ड सलबोर्ड के के भएको ठाउँ थियो, त्यहाँ दिनभरि बस्यो। त्यो दिन विद्यालय आइएन। थाहा थियो कि थिएन
त्यो दिन होइन, मलाई त यो सम्झना छ, त्यो दिन फेरि के भयो तपाईँलाई याद छ कि छैन, त्यही दिन हाम्रो बा चाहिँ फी तिर्न जानुभएछ विद्यालय। त्यही दिन तपाईँले जुन दिन तपाईँको त्यो इभेन्ट भन्नुभयो त्यही दिन जानुभएछ। अनि फेरि बुवालाई पनि त्यो थाहा थियो होइन, क्यारेक्टरिस्टिक थाहा थियो नि त, अनि यसो गर्न सक्छ भन्ने क्यारेक्टरिस्टिक थाहा थियो।
यसले यसो गर्न सक्छ भनेर?
अनि त्यो भएर उहाँले चाहिँ के भनिदिनु भयो भने किन आएन त आज यो, किनकि एकजनालाई त सोध्ने कुरा आयो भन्दाखेरि उसको त खोइ के काम थियो र आएन भनिदिनु भयो क्या त्यो दिन। भनेको विद्यालय आएको थियो भनिदिनु भएन क्या त्यो दिन, बुवाले हामीलाई घरमा आएर भन्नुभएको थियो कि, अनि पछि सोध्नु चाहिँ भएको थियो तँ कहाँ गएको थिइस् भनेर होइन, मलाई त म आज गएको थिएँ, तैँले मलाई पहिले सुरुमै भन्नु पर्दैन पनि भन्नुभएको थियो, तपाईँलाई याद छ होला त्यो कुरा।
याद छ होइन? म त्यति बुवाले त्यति कुरा बुझ्नुहुन्थ्यो भनेरै त्यो अतिरिक्त लाभ थियो। र सँगसँगै अनि विद्यालय आएपछि त भोलिपल्ट सजाय भेट्ने, फेरि म एक्लो, अरूले गरे पनि यसैले गरौँ, यही हो बाटो पनि, बाटो नभनौँ यही हो फटा पनि छुलिया पनि भन्ने भएर त्यस पछाडि गरेर अनि त्यस पछाडि म दिनभरि घुँडा टेकाइएँ। अनि यसलाई यसको बाउलाई त के बोलाउनु, बाउले नै साथ दिन्छन् यसलाई, हिजै त आएर ए विद्यालय आएकै थिएन अन्तै गएको थियो भनेर भनिदियो, त्यसैले बाउलाई ल्याउनु बेकार छ, यसैलाई घुँडा टेकाउँ भनेर दिनभरि मलाई त्यो सिमेन्टमा घुँडा टेकाएको याद छ। र सम्भवतः त्यही घटना पश्चात चोरलाई साँचो भने जस्तो म एउटा समूहको मात्रै क्याप्टेन भइनँ कि विद्यालयकै क्याप्टेन बनाइएँ। अब यसलाई बाउलाई भनेर पनि पार लाग्दैन होइन, हजुरबालाई भनेर पनि पार लाग्दैन, अब यो आफ्नै मर्जी छ, यसले बाउ हजुरबालाई नै आफ्नै पक्षमा बसमा पारिदिन्छ। त्यसैले गर्दाखेरि चोरलाई साँचो दिउँ, अब भोलिदेखि एसेम्ब्ली पनि तैँले गरा भनेर अनि शिक्षकहरूको साटो एसेम्ब्ली पनि मै गराउने अनि कार्यक्रमहरूको एमसी पनि म गर्ने। त्यो 3 वर्ष भनेको 8, 9, 10 जे जे गरियो त्यसले सायद आजको जग निर्माण भयो। अहिलेको विषयलाई विषयान्तर होइन कि त्यो छुटेको पाटो थियो। र तपाईँले भने जस्तो प्रविधिसँग म जहिले पनि तर्सिने, मेरो चाहिँ दिमागका दृष्टिकोणले मेरो दायाँ मस्तिष्क चल्ने देब्रो मस्तिष्क भन्दा भने जस्तै प्रविधि चाहिँ मोबाइल फोन पनि मैले ढिलो मात्रै बोक्या। मोबाइल पनि के हुन्छ भने मेरो पठन पाठन आफ्नो गतिविधि अवरुद्ध हुन्छ भन्ने ठान्ने, ती फेरि अरू बेला सानामा पनि नपढ्ने भन्ने होइन, सानामा पढ्ने तर अतिरिक्त क्रियाकलाप पढ्ने, पत्र पत्रिका पढ्ने, अरू तिलस्मी उपन्यासहरू पढ्ने, जे जे उपलब्ध हुन्छन् बुवाहरूले अभिलेखमा राखेका पुस्तकहरू हुन्छन् कि हामीलाई थाहा छ त आतङ्क र उधुम जस्ता उपन्यासहरू पढेका होइन होइन। त्यसैले गर्दाखेरि काहीँ न काहीँ त्यति बेलैदेखि त्यो पढ्ने र त्यो जिज्ञासुपन भएको हो। तर प्रविधिमा चाहिँ म अब मभन्दा इन्द्र प्रविधिमा जानिपकार भएको र सानैदेखि रेडियो खोलखाल गर्ने अनि सानाका देउसी बिगार्दै बनाउँदै गर्ने, देउसीमा त्यो जे जे प्रविधिहरू हुन्छन् गाउँघरमा उपलब्ध हुने प्रविधिहरूमध्ये अब त्यहाँ त के हुन्छ, एम्प्लिफायर लगाउने हो कि माइक लगाउने हो कि क्यासेट प्लेयर हुन्थ्यो, त्यो सबैको अपरेटर इन्द्र हुन्थ्यो होइन।
बिगार्दै बनाउँदै गर्ने हो रेडियो त, त्यो हामीसँग प्यानासोनिक एउटा रेडियो थियो।
त्यसैले गर्दाखेरि म बत्ती मुनिको अँध्यारो, अब हाम्रो सबै कुरा इन्द्रले गर्ने भएपछि मैले चाहिँ जानिरहनु दरकार पनि परेन। र मैले लामो समयसम्म अहिले मैले प्रयोग गरेको मोबाइल पनि इन्द्रकै नामको मोबाइल हो, मलाई अति आवश्यक भएपछि मात्रै पछि मैले बोक्या हो। अहिले चाहिँ नामसारी गरेर मेरै नाममा छ। तर प्रविधिसँग चाहिँ म त्यति बढी साक्षात्कार थिइनँ, तर अहिले फेरि त्यही आइलाग्यो। अहिलेको जीविकोपार्जनको होइन, जीवनशैलीको र व्यावसायिकताको सबभन्दा ठुलो कुरै यही प्रविधि आयो।
ल अब अलिकति थोरै उसमै आउँ, थोरै सिधै कुरा गरौँ। त्यो ल्यापटप पहिलोचोटि तपाईँले कहिले आफूले ओन गर्नुभयो, कहिले किन्नुभयो, तपाईँले पाउनुभयो अथवा चलाउनु भयो पहिलोचोटि ल्यापटप? कम्प्युटर होइन, ल्यापटपै।
ल्यापटप मेरै त होइन, तर कसको, हामी त्यो चाबेल मैजुवाल बस्दाखेरि त्यो सायद कान्छी फुपूको छोरीको ल्यापटप होला, सोनीको ल्यापटप हो।
त्यो हाम्रो फुपूको हो, कान्छी फुपूको छोरीको
त्यो ल्यापटप त्यहाँ ल्याउँदाखेरि यो आजभन्दा 20 वर्ष अगाडिको कुरा हो, 20-21 वर्षै भयो, होइन 23 वर्षै भयो होला,
2005, त्यही 2006तिरको अराउन्डको 5, 3, 4, 5को कुरा हो त्यो।
5-6 वर्ष, जे होस् अब 20-21 वर्षै भयो। त्यति बेला त डेस्कटप त सर्वसुलभ थिएन, ल्यापटप भने त के हो यो पुरा अहिले त मर्सिडिज कार चढ्ने जस्तो थियो के।
तपाईँले त्यसो भए ल्यापटप त्यो बेला देख्नुभयो, त्योसँग इन्टरफेस गर्नुभयो।
साक्षात्कार गरेँ।
त्योभन्दा अगाडि डेस्कटप कम्प्युटर
डेस्कटप कम्प्युटर त अब
त्यो बेला त साइबर जाने चलन थियो नि, इमेल लेख्नलाई,
चाबेलको साइबर जाने र आर्टिकल म त्यति बेलैदेखि लेख्थेँ।
गुगल सर्च गर्नलाई। तपाईँले त ताजा खबरमा आर्टिकल पठाउँदाखेरि पनि त्यो टाइप गर्नु पर्थ्यो साइबर।
पछि समाचार पत्रमा होस्,
हजुर हो, पहिलोचोटि ताजा खबरमा तपाईँले छापेको मलाई याद छ। तपाईँले लेखेको एउटा आर्टिकल मलाई अहिले पनि याद आउँछ, भ्रष्टाचारको बारेमा लेख्नु भएको थियो कि त्यो बेला, तपाईँलाई याद छ कि छैन? तपाईँले लेखेको एउटा लाइन मलाई जहिले याद आउँछ, त्यसको अलिकति थोरै इलाबोरेसन सुन्न मन लागेको छ मलाई अहिले।
होइन तपाईँबाटै गर्नु,
त्यो म लाइन भन्छु म तपाईँलाई, तपाईँ इलाबोरेसन चाहिँ गरिदिनु न मलाई। त्यो के भन्नुभएको थियो भने भ्रष्टाचार भनेर हामी जहिले अरूलाई आरोप लगाउँछौँ, खास भ्रष्टाचार त हामी आफैबाट सुरु गरेर आउँछौँ, परिवारदेखि नै गरेर आउँछौँ भनेर तपाईँले लेख्नु भएको थियो। तपाईँले के भन्नुभएको थियो भने एउटा बच्चालाई चाहिँ तपाईँले चाहिँ जा जा बाबु 10 रुपियाँको यो सामान किनेर लिएर आइज भन्यो भने त्यो बाबुले चाहिँ 9 रुपियाँको सामान लिएर आएर 1 रुपियाँ चाहिँ उसले त्यहीँ चक्लेट किनेर खान्छ, त्यो पनि भ्रष्टाचार हो भनेर त्यहाँ भन्नुभएको थियो क्या।
भ्रष्टाचारको सुरुवात हो, त्यसप्रति जवाबदेही नबनाउनु।
अनि त्यो चाहिँ परिवारको पैसामा उसले त्यो बेला भ्रष्टाचार गर्यो। अब पिकनिक आयोजना त्यहाँ लेख्नु भएको छ कि पिकनिक आयोजना गर्दाखेरि चाहिँ 15-20 जनाको पैसा उठायो, आफ्नो पैसा पनि नहालो, 15-20 जनाबाट पैसा उब्रिहाल्यो भने त्यो उब्रेको पैसा पनि फेरि पारदर्शी नगर नबाँडो, आफै कतै खर्च गरो, त्यो पनि भ्रष्टाचार हो भन्नुभएको छ त्यहाँ। अनि त्यो भनेको समूहमा उठाएको पैसाको भ्रष्टाचार भयो। त्यसैले राज्यमा पुग्दा पनि त्यो मान्छेसँग त त्यो बानी बसेको हुन्छ, त्यसैले राज्यमा पनि ऊ पावरमा पुग्यो भने उसले त्यस्तै कुराहरूमाबाट सिक्छ, गर्छ।
होइन मैले आफ्नो भुक्तभोगी भएरै भने हो, किनभने थाहा छ मलाई 59 सालमा 23 होइन, त्यो त मैले भने त भुक्तभोगी हो।
त्यो अहिले लेख्नु भएन, यो हजुरले त्यो बेला 22 वर्ष हो, त्यति वर्ष अगाडि कसरी आयो क्या यो तपाईँको मनमा यो कुरा?
सानामा मैले अघि दुध पुर्याउन जानेदेखि लिएर अरू कुरा गरेँ नि, मैले त्यसो गर्थेँ भन्न खोजेको थिएँ होइन, तर त्यस्तो गरेकाहरू देख्थेँ के। त्यसैले गर्दाखेरि तपाईँले आफ्नो बुवा आमालाई कुनै चिनी, चिया, साबुन अथवा त्यस्तै सामग्री त किन्ने हो, ती सामग्री किनेकोबाट म ल यति रुपियाँ उब्रियो यति म चलाउँछु नभनेर दाम बढाएर भनिदिने, ए यति रुपियाँ रहेछ भनेर त्यसबाट आफूले पैसा अतिरिक्त लिने, त्यो भनेको अनियमितताको सुरुवात हो। त्यसरी नै सुरुवात हुन्छ क्या। उसले त्यो सानो इकाइमा बुवा आमाबाट भएको स्रोतको त त्यसरी दोहन गर्न थाल्यो भने भोलि त्यसमा अलिकति ठुलो हुन्छ, व्यवस्थापकीय कुशलता हुन्छ, त्यस पछाडि वनभोजको आयोजना गर्छ, वनभोजमा मैले अलिकति खटेँ, मैले किन पैसा लगाउनु र भन्छ, र अलिकति पैसा त्यहाँ पनि चोरचार पारेर जोगाउँछ र अनि साथीहरूसँग फिल्म हेर्न जान्छ। अलिअलि हामीले पनि गरियो होला, त्यही भएर त त्यो भुक्तभोगी भएकाले लेखियो। त्यसैले गर्दाखेरि तपाईँको हुर्काइदेखि नै त्यो अनियमितताको बीजारोपण हुन्छ। तपाईँले अवसर नपाउँदा मात्रै अङ्गुर अमिलो छ भन्ने हो, अङ्गुर भेटिएर चाखिसके पछाडि त त्यसको स्वाद थाहा पाउनुहुन्छ। त्यसैले अहिले भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार विरोधी अभियन्ता हो भन्नेहरू पनि त्यो अवसर नआउन्जेलसम्मका मात्रै हुन् कि जब अवसर आउँछ त्यस पछाडि तिनीहरूको वास्तविकता थाहा हुन्छ भन्ने मलाई त्यति बेलै त्यो बोध भएर लेख्या हो।
त्यो बेलामै चेत थियो क्या त्यो। मलाई त्यो मैले त्यो आर्टिकल पछिसम्म पनि पढ्थेँ, अनि त्यो पढ्दाखेरि धेरै कुराहरू मलाई एनालाइज त्यो बेलामा पनि त्यो एनालाइसिस गर्नुहुन्थ्यो भन्ने कुरा। अब मलाई यो डिभाइससँगको रिलेसनमा थोरै फेरि फर्कौँ। मैले कम्प्युटर पढेँ, ब्याचलरमा बिएससी कम्प्युटर पढेँ। त्यो बेलामा हामीले चाहिँ सकि नसकी एउटा कम्प्युटर किनेको थियौँ। अनि हाम्रोमा चाहिँ रमेश ओझेल दाई, अनि त्यसपछि तपाईँ, म चाहिँ स्नुकर खेल्थ्यौँ क्या कम्प्युटरमा, मलाई याद छ। अनि हाम्रोमा चाहिँ खाजा कसले पकाउने भनेर पनि हाम्रोमा चाहिँ कम्पिटिसन हुन्थ्यो स्नुकर खेलेर, जसले हारो त्यसले खाजा पकाउने, 1 2 3 हुन्थ्यो। खाजा खाइसकेपछि भाँडा कसले माझ्ने भन्ने एउटा हुन्थ्यो भने, अनि फर्स्ट हुनेले केही गर्नु पर्दैन थियो। अनि त्यो पुल खेल्ने, स्नुकर पुल त्यो खेल्थ्यौँ, त्यो मलाई याद छ अझै। अनि त्यो गेम चाहिँ तपाईँको कम्प्युटरमा चलाएको त्यो पहिलो हो कि त्योभन्दा अगाडि पनि कम्प्युटर चलाउनु भएको थियो?
होइन, त्यही गेम त त्यही त्यसैमा चला हो।
त्यसपछि चाहिँ तपाईँ रेडियो सुरु गर्नुभयो, रेडियो जानुभयो।
होइन, बिचमा त शिक्षक, त्यो त्यति बेलै पनि शिक्षक थियो नि,
त्योभन्दा अगाडि शिक्षक जानु, त्यो बेला शिक्षक हुनुहुन्थ्यो, पढ्दै गर्दाखेरि शिक्षक हो।
हो, विद्यार्थी पनि हो, त्रिचन्द्र क्याम्पस पनि पढिन्थ्यो, त्यहाँ पनि
तपाईँले +2 दमकबाट गरेर काठमाडौँ आउनुभयो, अनि आएपछि त यहाँ तपाईँले पढ्दै शिक्षकको काम गर्नुभयो पाइनियर इन्टरनेसनलमा पढाउनु।
पाइनियर इन्टरनेसनल कपनमा गोल्डन पिक गाभिया छ।
अहिले त त्यो स्कुल गोल्डन पिकमा समायोजन भयो होइन, अक्विजिसन भयो होला। पछि एकचोटि पाठशाला पनि पढाउनु भयो तपाईँले।
हो, पाठशालाको पनि म प्रारम्भिककालीन शिक्षक नै हो।
अनि पाठशालामा चाहिँ तपाईँको नेपाली भाषाप्रतिको मोह त्यो झल्किने त्यहाँ पाठशालामा केही भएको थियो जसले गर्दा तपाईँले पाठशाला छोड्नु भएको थियो? मलाई त्यस्तो लाग्छ।
मलाई त्यो ठ्याक्कै थाहा छैन। तर मलाई चाहिँ तपाईँले पाठशाला किन छोड्नुभयो अनि तपाईँ दामन जानुभयो कि पाठशाला छोडेपछि प्रतिध्वनि एफएम जानुभयो, तर त्यो प्रतिध्वनि एफएमबाट अफर आएर तपाईँ जानुभयो हो कि पाठशाला पढ्दा पढ्दै कसरी त्यो लिङ्कअप चाहिँ कसरी भयो, त्यो मलाई थोरै अलिकति करियरको सुरुवात कनेक्ट गर्न मन लाग्यो यहाँ।
पढाइरहँदाखेरि म पहिले पाइनियर इन्टरनेसनल पब्लिक स्कुलमा पढाएँ, त्यस पछाडि त्यहाँ पनि पढाएँ। पढाउँदा पढाउँदै त्यहाँ अखबारहरूसँग र जानिपकार मान्छेहरूसँग सत्सङ्ग भयो। पाठशालाको चाहिँ कस्तो थियो भने त्यो शिक्षकहरू चाहिँ पूर्णकालीन शिक्षक भएर रत्ती न रमाउन पायो भने चाहिँ गर्न सक्छ, तर त्यहाँ 5 दिन विद्यालय लाग्ने, शनिबार र आइतबार नलाग्ने, तर त्यो मध्ये पनि आइतबार चाहिँ शिक्षक पनि जानुपर्ने र तपाईँ बिहान 8 बजेदेखि साँझ 5-6 बजेसम्म जाने, गोरु जोते जस्तो जोतिनुपर्ने, अनि पत्र पत्रिका उपलब्ध हुने, लाइब्रेरी उपलब्ध हुने, तर त्यो पनि पढ्न नभ्याइने जस्तो हुन्थ्यो कि त्यो कक्षामा यसरी त्यो शिक्षक भएर अहिले पनि त्यो गर्नुपर्छ होला, अरूतिर पनि पर्छ ठुला ठुला स्कुलहरूमा। तपाईँले आफूलाई वृत्ति विकास गर्नुभन्दा पनि पूर्ण रूपमा शिक्षकका रूपमा समर्पित गर्नुपर्ने। तपाईँले यति समर्पित गर्ने कि हरेक विद्यार्थीका विषयमा थाहा पाउने, त्रैमासिक रूपमा उसको मूल्याङ्कन गर्नुपर्ने, त्यो विद्यार्थीको रुचि के हो, उसले के खान्छ, के मन पराउँछ, के अरुचि हो, के समस्या छ, उसका अभिभावक कस्ता हुन्, उनीहरूको पारिवारिक पृष्ठभूमि के हो, उनीहरूले के गर्न सक्छन् भनेर एउटा रमाएर रत्तिएर त्यहीँनिर नै उसको करियर टुङ्गिने शिक्षक हुँदा त उसलाई ठिक छ, तर म त्यहीँ टुङ्गिनेवाला रोकिनेवाला त थिइनँ, त्यो मलाई थाहा थियो।
तपाईँ त्यस्तो हुनुहुन्न।
त्यो नभएका कारणले अनि मलाई चाहिँ यहाँ टिक्न सक्दिनँ, किनभने म त्यहाँ बसिरहेँ भने मेरो वृत्ति विकास हराउँछ, म पढ्न पनि भ्याउँदिनँ, मेरो हप्ताको 6-7 दिन नै त्यहीँ इन्गेज हुन्छ, बिहानदेखि बेलुकासम्म शिक्षक हुनेका लागि त ठिक छ, तर म त्यहाँ मात्रै म के हुन्छु भन्ने थाहा थिएन। तर कुनै न कुनै एउटा ब्रेक चाहिएको थियो, त्यो ब्रेकका लागि मैले यहीँका सञ्चार माध्यममा आवेदन पनि दिएँ होला, तर काहीँ काहीँ ओभर क्वालिफाइड भन्छ नि, चाहिने भन्दा बढी क्वालिफाइड भएँ होला, काहीँ काहीँ गरिएका पत्र सञ्चारहरू त्यो पत्र
यहाँ थपौँ, यो थपौँ जस्तो लाग्यो। तपाईँको आवेदन सम्झिँदाखेरि चाहिँ मलाई के लाग्छ भने म अस्ति यो आवेदन हेर्दै थिएँ, मैले ड्राइभमा स्क्यान गरेरै राखेको छु त्यही बेलामा, किनकि जिमेल हामीले त जिमेल त्यो बेलामै इन्भिटेसनबाट मात्रै जिमेलको अकाउन्ट खोल्न मिल्थ्यो। अनि तपाईँलाई कसले इन्भाइट गराएको थियो, तपाईँले अकाउन्ट खोल्नु भएको थियो, अनि मलाई इन्भाइट गर्नुभएको थियो, मैले खोलेको थिएँ। अनि त्यो जिमेलमै मैले चाहिँ ड्राइभमा त्यो बेलामै स्क्यान गरेर राखेको छु कि तपाईँको एप्लिकेसन अस्ति भर्खर पढेको। त्यो एप्लिकेसन पढ्ने मान्छेले त यसलाई त रेडियोमा सम्पादक राख्दाखेरि पनि अप्ठ्यारो हुन्छ भन्ने भएर नलिएको हो कि जस्तो लाग्यो कि, किनकि अहिले पढ्दाखेरि पनि त्यो भाषा यति क्लिष्ट छ कि त्यो निवेदन जस्तै छैन कि, त्यो म यो जबको लागि अप्लाई गरेको भन्ने नै छैन कि त्यो बेलामै तपाईँ त्यस्तो लेख्नुहुन्थ्यो क्या।
त्यो मेरो सन्कीपन हो अलिअलि। त्यो सन्कीपन भन्नाले कस्तो हो भने जानिपकार छु भन्ने धङधङ्गी हो, अहिले थाहा हुन्छ जानेको केही पनि रहन्छ, तर जति पढेको छ त्यो पढेका मध्ये सर्वोत्कृष्ट शब्दहरू थुपारेर त्यसलाई लेख्ने किसिमको कला चाहिँ रहेछ, त्यही भएर त्यस्तो भएको हो।
अब यसमा अर्को एउटा कुरा जोडौँ, जस्तो तपाईँले चाहिँ डिभाइसको कुरा गर्दाखेरि मलाई एउटा अनौठो लागेको कुरा छ क्या यसमा। जस्तो तपाईँ काठमाडौँमा हुन्जेलसम्म, पाठशाला पढाउन्जेलसम्म तपाईँले कम्प्युटरमा टाइप पनि गर्नुहुन्न थियो क्या, तपाईँको टाइपिङ स्पिड त पर जाओस् त्यो कुरै नगरौँ, तपाईँले अङ्ग्रेजीमै पनि
गर्नै चाहदिनँ थिएँ म, आर्टिकल छापो भने पनि नेपालीबाट लेख्ने, त्यस पछाडि
होइन, तपाईँले कपीमा लेख्नुहुन्थ्यो, टाइप गर्न लाउनुहुन्थ्यो क्या, त्यो बेलामा टाइपिङ गर्ने थियो नि त इन्स्टिट्युसनहरू बाहिर साइबरमा थियो। अनि हामी नेपाली टाइपिङ गर्दैनथ्यौँ किनकि हामी आइटीको स्टुडेन्ट थियौँ, हामीले प्रोग्राम लेख्थ्यौँ, सबै अङ्ग्रेजी भाषामै हुन्थ्यो, हामीले नेपाली पढ्नै पर्दैन थियो, नेपाली काहीँ कामै थिएन हाम्रो लागि, हामीले गर्दैन थियौँ। त्यसैले नेपालीको हाम्रो कम्प्युटरमा त फन्ट पनि थिएन कि हामीसँग भएको कम्प्युटरमा। अनि तपाईँ चाहिँ एकैचोटि जब प्रतिध्वनि एफएम जानुभयो, त्यहाँ तपाईँ 2-3 महिना बस्नुभयो, डिस्कनेक्ट जस्तै भयो किनकि हामीसँग फोन सम्पर्क त्यति धेरै थिएन, ल्यान्डलाइन हाम्रो थिएन, हामी रुममा बस्थ्यौँ। मोबाइल फोनमा त्यति बेला त्यस्तो कुरा हुँदैन थियो किनकि मोबाइल फोनमा पनि इन्कमिङको पनि पैसा लाग्ने थियो, अनि आवश्यक पर्दा मात्रै गर्थ्यौँ। अनि पछि एकैचोटि चाहिँ तपाईँले 3 महिनापछि यहाँ आउँदाखेरि एउटा आर्टिकल मेरो कम्प्युटरमा बसेर टाइप गर्नुभयो नेपालीमा, यति छिटो टाइप गर्नुभयो कि मलाई त अनौठो लाग्यो क्या, त्यो एकदमै अनौठो लाग्यो क्या। अनि म पनि आर्टिकल लेख्थेँ त्यो बेला, तपाईँले मलाई कराउँदा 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 गरेर म पनि आर्टिकल लेख्थेँ होइन, युवा मञ्चहरूमा पनि त्यो बेला धेरै लेखेको छु मैले, त्यो आइटीको विकासको बारेमा, भविष्य मोबाइलको साथ भनेर धेरै कुराहरू लेखेको छु त्यो तपाईँले भन्दा भन्दा कराउँदा। अनि मैले चाहिँ के गर्थेँ भने त्यो नेपालीमा लेखेको टेक्स्ट तपाईँलाई स्क्यान गरेर पठाएर टाइप गरेर पठाइदिनु भन्थेँ क्या, तपाईँले 15-20 मिनट टाइप गरेर पठाउनुहुन्थ्यो क्या पछि चाहिँ। अनि मलाई अनौठो लागेको थियो यो कसरी विकास भयो यो, किनकि तपाईँ त रेडियोमा जानुभएको होइन, रेडियोमा चाहिँ समाचार वाचकको रूपमा जानुभएको हो सुरुमा, मलाई त्यस्तो लाग्छ। अनि त्यहाँ चाहिँ पछि तपाईँले चाहिँ टाइपिङ पनि यति यो लेभलमा गर्नुभयो कि त्यो एकदमै प्रोफेसनलिजम थियो क्या त्यो टाइपिङमा।
आवश्यकता नै आविष्कारकै जननी हुन्। मलाई कुनै न कुनै मलाई के लागेको थियो भने म शिक्षक पनि हुँदिनँ, अर्थक पनि हुँदिनँ, तर मेरो त्यो बोल्ने कला पनि भएका कारणले मलाई ब्रेक चाहिएको थियो। त्यो ब्रेकमा मैले काठमाडौँका थुप्रैमा मैले कोसिस पनि गरेको थिएँ, आवेदन खुलेको बेलामा दिन्थेँ पनि, तर त्यो दिँदाखेरि मेरो त्यही मैले भने नि त्यो आवेदनको भाषैका कारणले उनीहरूलाई सायद म त्यो ओभर क्वालिफाइड भने जस्तो हुन्थ्यो होला। फेरि मैले अब ठिक्कको औसत खालको निवेदन लेखे पनि हुन्थ्यो होला। अब त्यो नगर्ने मेरो स्वभाव, म जे छु त्यो चाहिँ पोखिनु पऱ्यो, देखिनु पऱ्यो, मलाई जसले धान्न सक्छ त्यसले धानोस् भन्ने ठान्ने खालको भएको। त्यसैले गर्दा म अहिलेको वाक्कला जस्तो छ, अहिलेको लेखन जस्तो छ, त्यो स्तरको थियो त्यो 20-25 वर्ष अगाडि पनि। अनि त्यो नभएपछि मलाई ब्रेक चाहिएको थियो, त्यो ब्रेकमा उनीहरूलाई पनि आवश्यक चाहिरहेको थियो। फेरि प्रतिध्वनि एफएम दामनको 42 जिल्लामा सुनिने, अब त्यहीँ आवासीय पनि हुन्छ, अब त्यहीँ बस्ने त्यहीँ खाने, पारिश्रमिक पनि राम्रो हुने, चिसो मौसम पनि, ल कोसिस गरौँ न त भनेर अनि त्यहाँ गएको हो। अनि गएपछि मलाई जाने बित्तिकै रेडियोमा समाचार त वाचन गर्न थाल्यो, तर समाचार वाचन ठुलो कुरा होइन रहेछ, त्यसको लेख्ने ठुलो कुरा हो। अनि मलाई अर्को कुरा के हो भने मेरो अङ्ग्रेजी पनि पृष्ठभूमि भएकाले मलाई चाहिँ त्यहाँ लानुको र अलिकति बढी पारिश्रमिक दिनुको पछाडि चाहिँ मेरो अनुवाद पनि गर्ने, अङ्ग्रेजी अनुवाद गरेर विशेष गरी अङ्ग्रेजी इन्टरनेसनल डेस्क हेर्ने पनि, इन्टरनेसनल डेस्क हेर्ने, त्यसैले गर्दाखेरि त्यसको अङ्ग्रेजी अनुवाद पनि गर्ने। अङ्ग्रेजी अनुवाद गरेर त टाइप गरेर लेख्नु पऱ्यो, समाचार त लेखिदिनु पऱ्यो। अनि त्यो लेखिदिँदाखेरि अब टाइप आउँदैन, आफूलाई आउँदैन भन्नु भएन। आवश्यक भएका कारणले मैले सम्भवतः 4 रातमा भनेको 4 रातमा फर्र लेख्ने भएँ, किनभने उनीहरूलाई आउँदैन भन्ने पनि देखाउनु भएन। किनभने उनीहरूले के भनेको थियो भने अर्को हप्ता, एक हप्तादेखि त अब मैले समाचार पढ्न थालेँ, म कमजोर छु भन्ने नदेखाउने मेरो चलन छैन, मलाई आउँदैन कमजोर छु भन्ने नदेखाउने।
फेरि तपाईँले आफूलाई म कमजोर छु भने देखाउने त चलन छैन, थिएन पनि त्यो।
नदेखाइसके पछाडि त्यो कम्प्युटरमा जहाँ वासस्थान थियो त्यो नजिकै, त्यहाँ नगइकन सरक्क आउने, बेलुकाको 9 बजे खानासाना खाएर आएर अनि राति 2 बजेसम्म।
सँगै थियो, म पनि पुगेको थिएँ एकचोटि, किनकि मैले पनि त्यहाँ
अनि त्यो दिउँसै मैले ASDF भनेर प्रोफेसनल टाइप कहाँबाट गरिन्छ भनेर त्यसलाई प्रिन्ट गरेँ। अनि प्रिन्ट गरेर ल्याएर त्यो 4 दिनमा अनि उहाँहरूले दिएको 7 दिनको समयमा त म पुरै अभ्यस्त भइसकेको थिएँ। किनभने तपाईँलाई लगाव र अभ्यास यी दुईवटा कुरा हुन् क्या, त्यो हुन सक्यो भने कुनै पनि कुरा असम्भव छैन क्या। मेरो टाइप पनि त्यही हो। त्यस पछाडि त म अहिले जसरी बोल्छु झन्डै झन्डै यही रफ्तारमा टाइप गर्न सक्छु प्रीति फन्डमा के, बोलेकै जत्तिकै।
होइन, त्यो त मैले देखेको
अलिकति बिस्तारी बोलो भने जति बोल्छ त्यो बोलेको म खर्र टाइप गर्न सक्छु।
छु। अब आजभोलि त यो गर्नु पनि पर्दैन होइन, आज त भोइस टु टेक्स्टमा कन्भर्जन पनि आछन्, तर तपाईँले टाइप गर्नुहुन्छ त्यो मैले देखेको छु।
अहिले पनि आवश्यक पऱ्यो भने गर्न सक्छु।
अनि
भनेको के हो भने मेरो कमजोरी नै मेरो विशेषता भयो क्या। मलाई आउँदैन अथवा म सिक्दैछु भने अब मलाई 2-4 महिना लाग्थ्यो होला, तर मलाई आउँदैन म जान्दिनँ भन्ने नदेखाउने भएका कारणले मैले त्यो 4 दिनमा रात रात बसेर गरेँ क्या।
अरू प्रविधिमा चाहिँ कुनै अरू केही इन्टरेक्सन भयो त्यसपछि? तपाईँको टाइपिङ भयो, त्यसले तपाईँलाई अब काम लागिहाल्यो, सम्पादकीय काम पनि गर्नुभयो पछि गएर।
होइन, अहिले त अब प्रविधिमा म सामान्यतया म
म अहिलेको कुरामा आउँछु, त्यो बेलाको कुरा गरौँ न थोरै। त्यो बेलामा अरू कुनै
खोइ सम्झाउनुपर्छ,
त्यो इन्टरेक्सन भयो कुनै?
खास छैन होला।
छैन। अब त्यसो भए तपाईँले पत्रकारिता गरिरहँदाखेरि चाहिँ तपाईँ लेखी पनि रहनु भएको थियो त्यो बेलामा, अनि त्यो रेडियोबाट चाहिँ फेरि काठमाडौँमा एबी न्युजमा भन्दा अगाडि मेरो एफएममा आउनुभयो। त्यहाँको एफएमबाट यता मेरो एफएममा चाहिँ के एबी न्युजसँग कुरा गरेर आउनु भएको थियो कि
होइन, त्यो पनि मैले त्यो पुल मात्रै बनायो, किनभने मलाई एक ठाउँमा मलाई बेसिक कुरा सिक्न थियो, किनभने म जान्दछु भन्ने थाहा थियो, म आर्टिकल लेख्न सक्ने के सक्ने, खालि मेरो अहङ्कारलाई पनि नखुम्च्याउने र म धेरै जुनियरबाट ग्रुम गर्दै पनि नजाने, किनभने ग्रुम गर्दै रिपोर्टिङबाट गयो भए मैले केही वर्षमा म सम्पादक हुन सक्दिनथेँ। मलाई थाहा थियो, मसँग त्यो क्षमता थियो, तर त्यो हुनका लागि पनि त त्यो बेसिक प्रोसेस त सिक्नु पऱ्यो। त्यसैले मैले काठमाडौँ बाहिरको एफएममा चाहिँ म अङ्ग्रेजी डेस्कको पनि त्यहाँ प्रमुख हुन पाउँथेँ। समाचार
त्यो यसरी भनौँ, त्यो सानो पोखरीको ठुलो माछा?
त्यसो भनौँ, अझ त्यसमा म डिटेलिङ भनौँ, त्यहाँ मैले केही महिनामा सिकेको कुरा चाहिँ एउटा त्यो टाइपिङ मात्रै होइन, रेडियोसँग माइकसँगको साक्षात्कार मात्रै होइन, त्यहाँ मैले अङ्ग्रेजी विभागको प्रमुख भएर हेर्ने, त्यहाँबाट समाचार विभागको उपप्रमुख भएर हेर्ने, त्यस पश्चात तपाईँको त्यहाँ एउटा विचारमूलक कार्यक्रम पनि त्यहीँ प्रारम्भ गरेका थिएँ। फिल्ड बेस्ड रिपोर्टिङ के हो भनेर त्यो कुरा पनि आफै अभ्यास गरेर त्यो अभ्यास गर्न पाएको थिएँ।
तपाईँले
अनि अन्ताक्षरी कार्यक्रम चलाउँथेँ।
थोरै तपाईँलाई
बिहानको तपाईँको कालीमाटीको तरकारीको दर भाउदेखि लिएर लोकगीतका कार्यक्रमहरू सञ्चालन गर्ने, हाजिर जवाफको कार्यक्रम सुरुवात गर्ने, मैले जे जे इच्छा गर्थेँ, मलाई जे जे मनमा आउँथ्यो नि ती सबै कार्यक्रमहरू गर्ने के।
यहाँ थप्छु ल म यो। तपाईँले त्यो गरिरहँदा सम्पादन गर्नेमा पुगिसकेपछि चाहिँ तपाईँले मलाई पनि एउटा आइटीको प्रोग्राम चलाउनलाई चाहिँ अनुरोध गर्नुभएको थियो। अनि मलाई त अनुरोध पनि होइन, त्यति बेला त तपाईँले बाध्यकारी अवस्था बनाउनु भएको थियो, निर्देशन दिनुभएको थियो।
निर्देशन
अनि मैले चाहिँ म 2006मा मास्टर्स जोइन गरेँ, अनि म 2007देखि चाहिँ 2009सम्म मैले त्यहाँनिर चाहिँ IT रक्स भन्ने एउटा रेडियो कार्यक्रम म यहाँ घरमै रेकर्ड गर्थेँ मेरै कम्प्युटरमा। तपाईँले मलाई त्यो एडोब अडिसनको बारेमा भनिदिनु भएको थियो, किनकि उहाँहरूले त्यही युज गर्नुहुन्छ भन्नुभएको थियो। अनि मैले खोजेँ, अब म IT पढेको, मैले एक्सप्लोर गरेँ अनि मैले आफै सिकेँ। यो अहिलेको जस्तो इन्टरनेटको जमाना पनि थिएन, ट्युटोरियल पनि भेटिँदैन थियो। मैले त्यो एडोब अडिसनको किताब खोजेँ, डाउनलोड गरेँ अनि मिक्सिङ गर्न सिकेँ अनि रेकर्डिङ गर्न सिकेँ। एउटा माइक लिएँ, यतिको प्रोफेसनल माइक पनि थिएन त्यो बेलामा मसँग, पैसा पनि थिएन। अनि मैले काम चलाउ टाइपको चाहिँ माइक किनेको थिएँ, तर एकदमै राम्रो रेकर्डिङ भएको थियो। अनि त्यो रेकर्डिङ गरेर म पुरा कार्यक्रम यहीँ घरमा तयार गरेर म यहाँबाट फरवर्ड गर्थेँ। दामन जाने गाडीमा बिहान कालीमाटी पुर्याइदिन्थेँ अनि उहाँहरूले लगिदिनुहुन्थ्यो। अनि त्यो बिहिबार हरेक हप्ता आउँथ्यो त्यो कार्यक्रम। तपाईँ त्यहाँनिर हुँदाखेरि मैले 2 वर्ष कार्यक्रम चलाएँ, 7 देखि 9 कन्टिन्यू।
होइन, मैले छोडे पछाडि पछि पनि तपाईँले कन्टिन्यू गर्नुभयो।
मैले 9सम्म गरेँ अनि पछि मैले भ्याइनँ, अनि मैले चाहिँ त्यहाँपछि डिस्कन्टिन्यू भएको थियो। र अब यो अहिले चाहिँ यसरी पोडकास्टको रूपमा पनि यहाँ आउँदैछ, यो पनि एक किसिमको त्यहाँबाट भएको थियो।
यो IT रक्सको जन्म त्यहीबाट भयो।
यो चाहिँ तपाईँलाई पनि त्यही भएर धन्यवाद पनि छ यो, त्यही भएर तपाईँलाई मैले पहिलो गेस्टको रूपमा पनि यहाँ आज मैले अनुरोध गरेँ,
धेरै प्रतीक्षा गरेर, यो पनि अरूका लागि मात्रै होइन, यो यही स्टुडियोमा यो संवाद गर्न पनि 6 महिना कुर्नु पर्यो होइन इन्द्रले।
कुर्नु पऱ्यो मैले। र अहिले पनि एकदमै धेरै समयपछि, किनकि यो हाम्रो त जेनजी आन्दोलनभन्दा अगाडि सुरु गर्ने प्लान थियो, त्यो पनि हामीले चाहिँ धेरै समय कुर्नु परेर अहिले यो हुन त हरेक कुराको समय आउँछ होला होइन। र अब मैले यहाँ जोड्न खोजेको चाहिँ आजभोलि चाहिँ तपाईँ टेलिभिजन छोडेर अब यो सबै कुराहरू धेरै ठाउँमा सुनिसकेको छ, त्यसैले मैले चाहिँ थोरै तपाईँलाई अरू कुरामा एक्सप्लोर गरौँ भनेर टेलिभिजन छोडेर जब तपाईँ चाहिँ यात्री मिडिया भनेर सुरु गर्नुभयो, यसपछि त तपाईँको प्रविधिसँगको साक्षात्कार पनि एकदमै धेरै चाहिँ फ्रिक्वेन्सी बढ्यो क्या अब चाहिँ। किन तपाईँ चाहिँ अब भन्नुभयो नि समस्या नै आविष्कार हो होइन, जननी हो, आविष्कारकै जननी हो।
आविष्कार की जननी हो।
त्यसैले अहिले तपाईँ जति मोबाइल फोनमा तपाईँ अझ मलाई त के लाग्छ भने तपाईँ हरेकचोटि तपाईँ त्यो रिल्समा अनि तपाईँको त्यो टिकटकमा या भनौँ त्यो युट्युबमा जुन कन्टेन्टहरू आइरहेको छ, त्यो कन्टेन्टको लगभग 80% काम प्राविधिक काम तपाईँ आफै गर्नुहुन्छ नि हो। त्यो कुरा चाहिँ तपाईँले कसरी सुरु गर्नुभयो अथवा तपाईँलाई कति सहज भयो यो काम सुरु गरिरहँदाखेरि र अहिले कति अभ्यस्त हुनुभएको छ र आउनेहरूलाई के भन्नुहुन्छ? मैले अलि लामै सोधेँ यसमा चाहिँ।
लामो सोध्नुभयो, तर यसको म छोटै उत्तर दिन्छु। बरु यसमा आवश्यक पऱ्यो भने अर्को वर्ष अर्को संवाद गरौँला, यो किनभने यो सिक्नुपर्ने विषय छ। तपाईँ कुनै पनि कुरामा अभ्यस्त हुनुहुन्न, तर तपाईँको साँच्चीकै लगाव भयो, बाध्यता भयो होइन, सुरुमा त बाध्यता भयो र बाध्यताले सिर्जना गर्ने लगाव र लगावले सिर्जना गर्ने अभ्यास, त्यो कुरा भयो भने त्यो केही दिनमा त्यो अभ्यस्त हुन्छ क्या। किनभने मलाई यहाँ यो AP1 TV छोड्ने क्रममा त्यति बेलै पनि मलाई प्रविधिका विषयमा काफी मात्रामा थाहा थियो, त्यसमा केही श्रेय दिनुपर्ने पात्र छन् AP1 टिभीकै संस्थापक प्रबन्ध निर्देशक लक्ष्मीप्रसाद पौडेल, जसले नेपाल आइडल जस्तो अनि टेलिभिजनको पनि फर्मेटमा तपाईँको HD ल्याउनु भयो, 4Kसम्म ग्यालेक्सी 4K पनि उहाँकै परिकल्पना हो त्यो प्रविधिका रूपमा होइन। अनि को बन्छ करोडपतिदेखि लिएर सारेगमप बुगी बुगी ल जस्ता त्यो प्रविधिमा पनि फड्को मार्न सक्ने र नयाँ कुरा गर्न सकिने। र AP1 TV प्रारम्भ हुनुभन्दा अगाडि नै सायद 1 मिलियन फेसबुकको पेज त्यसको फलोवर भइसकेको थियो क्या। त्यसैले त्यो उहाँको सङ्गत भयो। कतिपय उहाँका व्यावसायिक कुरा मन पर्दैन थियो, अव्यावसायिक ढङ्गको हुन्थ्यो, किनभने पत्रकारिताको पृष्ठभूमि नहुँदा हामीलाई त यसको नर्म्सले बाँध्छ नि त। तर उहाँले चाहिँ होइन कसरी गर्ने यो डिजिटल भन्ने हुन्थ्यो। अहिले फर्केर हेर्दा त्यस्तो एकोहोरो र भेडोपन पनि ठिक छ, त्यो बौलठीपन पनि ठिक छ, उहाँले सुन्दै हुनुहुन्छ, यसलाई एकोहोरो बौलठी जे जे भने पनि हुन्छ, त्यसलाई उहाँले त्यसलाई बुझ्नुहुन्छ, ग्रहण गर्नुहुन्छ। अनि अर्को खुड्किलो चाहिँ त्यहाँ कृष्ण कार्कीजी इन्टर्नका रूपमा त्यहाँ आउनुभएको थियो। मैले उहाँको त्यो क्षेत्रको विशेषज्ञता चिनेँ। इन्टर्नमा आए पनि यो केटोले 5 जना 10 जनाको काम गर्न सक्छ, यति छिटो क्याच गर्थ्यो कि मेरैमा खालको विशेषता थियो कि आइटीको मान्छे, त्यो पनि भर्खर पढ्दै गरेको जुनियर मान्छे, नेपालीमा पनि तपाईँको यो रसो हुन्छ, यो दीर्घ हुन्छ, यहाँ चन्द्रबिन्दु हुन्छ भनेर भनेको भरमा म, किनभने त्यो एकदमै जुनियर भन्दा पनि जुनियर, एउटा न्युज रुमको नेतृत्व गरेको मान्छे, न्युज रुमकै मान्छे 50-60 जना मान्छे त हप्ता दिनमा एक दिन 1 to 1 बस्न भ्याइँदैन भने त्यो केटाको त्यो जाँगर र त्यो सृजनशीलता देखेर म दिनदिनै त्यहीसँग बस्थेँ। अनि मलाई त्यो एकदमै सिक्न मन लाग्यो क्या। अनि त्यसैले त्यसका कारणले म AP1 टिभीको युट्युब च्यानलको म आफै पनि त्यसको त्यो के अरे
के अरे एडिटर अथवा के भन्छ त्यसलाई, म्यानेजर?
एडिटर पनि थिएँ, म्यानेजर थिएँ, कन्टेन्ट क्रिएटर, म्यानेजर जे भनौँ। ड्यासबोर्डमा मेरो पहुँचमा थियो, फेसबुक पेज पनि पहुँचमा थियो, ट्विटर पनि पहुँचमा थियो। अनि त्यहाँका त्यो सोसल मिडियाहरूलाई एकदमै ग्रुम गरेँ क्या। त्यही बिचमा म टिभीको क्लासिकल रूपमा सम्पादक मात्रै भइन कि यो डिजिटल सिफ्ट भइरहेको छ भन्ने कुरा चाहिँ त्यहाँबाट झल्को पाएँ। अब मैले किन छोडेँ अथवा के भयो भन्ने त्यतापट्टि धेरै कुरा आइसकेको छ, त्यो आएकै छैन।
होइन, त्यो नसुनौँ, त्यो नसुनौँ, त्यो आइसकेको छ।
तर त्यो प्रविधिको एउटा चाख्ने काम चाहिँ त्यसरी मलाई लक्ष्मीप्रसाद पौडेल र व्यावहारिक अभ्यास नै कृष्ण कार्कीले गरेका थिए। कृष्ण कार्की मैले एपी1 छोडेकै दिन उनले पनि छोडे, ट्युनिङ पनि मिल्थ्यो होइन। अनि उनले छोडेपछि के हो भने यहाँ यो च्यानल सुरुमा प्रारम्भ गर्न उनले सहयोग गरे। त्यस पछाडि उनी उच्च शिक्षाका लागि अहिले लन्डनमा छन्। उनी त्यहाँ जानु मेरो लागि सुरुमा त अप्ठ्यारो भयो, किनभने किन अप्ठ्यारो भयो भने अब एक्लै त्यो उसले गरेका काम पनि मैले सम्हाल्नु पर्यो, पुरा आइटीको काम नै मैले सम्हाल्नु पर्यो। अलिअलि अब विशेषज्ञ भएका कारणले भर्थेक त इन्द्रले गरिदिन सक्थ्यो, तर पुरै भर्थेक अर्काले। अनि सँगसँगै अर्को सृजनशील त्यो लेखोटको काममा, टाइटलको काममा, थम्बनेलको काममा, अरू डिस्क्रिप्सनका काममा अर्का मित्र डाक्टर सरोज गौतम हुनुभएको छ अहिले, उहाँले सहयोग गर्नुहुन्थ्यो। त्योभन्दा अगाडि तेज वाग्लेले गर्नुहुन्थ्यो। तेजजी पनि पिएचडी गर्न चाइनामा, सरोजजी पनि पिएचडी अहिले सक्नुभयो चाइनामा। एकैपटक मेरा त सबै हातहरू बाँधिए अथवा छुटे होइन। अनि त्यो चाहिँ मलाई झन् अवसर आयो। मैले सरोजजीको पनि काम गरौँ, तेजको पनि काम गर्नु पऱ्यो, कृष्ण कार्कीको पनि गर्नु पऱ्यो, त्यहाँको सम्पादकको त्यो एउटा विरासत र त्यो पनि छुट्टो, र यता नयाँ बन्दै गरेको च्यानललाई पनि बनाउनु पऱ्यो। यी सबै नभएर मैले सबै काम एक्लै गर्नु परेका कारणले गर्दाखेरि मान्छे चाह्यो भने भेडो भएर लाग्यो, प्रतिस्पर्धा आफ्नै अघिल्लो कर्मसँग गर्नु पऱ्यो भने, र बाध्यात्मक रूपमा आइपरेको कर्मलाई चाहिँ तपाईँले त्यसलाई सृजनशीलतामा अन्तर्घुलित गर्नुभयो। तपाईँले त्यसलाई अरू मैले दुईवटा कुरा सधैँ भन्ने गरेको छु, लगाव र अभ्यास हुनुभयो भने कुनै पनि कुरा असम्भव छैन। अहिलेको कुरा त्यही हो। अब डिटेलमा मैले अब निःशुल्कमा धेरै नसिकाउँ।
यो विषयमा छुट्टै अर्को एउटा पोडकास्टमा कुरा गरौँला। तपाईँसँग संवाद गरिरहँदाखेरि तपाईँलाई मलाई रोक्न पनि मन लागेन कति कुराहरूमा त। हुन त भोला सरले भने जस्तो तपाईँलाई सिधा उत्तर दिनुहुन्न तपाईँले, होइन? त्यसैले कुरा गर्दाखेरि चाहिँ यो धेरै कुराहरू एक्सप्लोर गर्नलाई मलाई अरू धेरै नै समय पनि लाग्छ। हामी अर्को बसाइमा तपाईँसँग कम्तीमा एक वर्षपछि चाहिँ फेरि पनि तपाईँलाई भेट्ने मेरो इच्छा छ, होइन? त्यसको लागि समय दिनुहुन्छ होला। यति यस्तो 6 महिना 8 महिना कुराउनुहुन्न होला। र जाँदा जाँदै यहाँबाट चाहिँ तपाईँको यो कुराहरू जो चाहिँ मैले बाल्यकालदेखि र अहिले कामसँग जोडिरहँदाखेरि चाहिँ तपाईँ नयाँ सुरु गर्दै गरेको या जो पढ्दै गर्नुभएको या कुनै एउटा करियर पाथमा चाहिँ आउन चाहँदै गर्नुभएको अथवा तपाईँकै फिल्डमा होस् या चाहे जुनसुकै फिल्डमा होस्, तपाईँ उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ? कुनै सुझाव भए?
हो, अनि सुझाव त आफ्नो अनुभवले दिने हो, आफ्नो भोगाइले। सबभन्दा सुरुमा त तपाईँ अर्काको देखासिखी गरेर होइन कि तपाईँ अन्तस्करणमा म यो गर्छु भनेर गर्नुहोस्। तपाईँ भित्री रूपमा तपाईँलाई गहिरो गरी अनुभूति भएर कुनै काम गर्दै हुनुहुन्छ भने त्यसमा असफल हुने छुटै छैन। तपाईँको त्यो असफलता नै सफलताको एउटा सोपान बनिदिन्छ। तर त्यसमा दुईटा कुरा चाहिँ हुनु पर्यो, तपाईँलाई निरन्तरको अभ्यास चाहिँ हुनै पर्यो र गहिरो लगाव। लगावले मात्रै हुँदैन है, अभ्यास चाहिँ हुनु पर्यो। अभ्यास भएन भने धाउन त धाउन त धाएर हुन्छ खेती भने जस्तै हो। तपाईँ धाउनु भएन, अभ्यास गर्नु भएन भने चाहिँ कुनै पनि कुरा सम्भव छैन। त्यो व्यवसाय होस् कि, चाहे यस्तै पडकास्ट होस् कि, चाहे शिक्षण होस् कि अथवा सृजनशील काम होस्, तपाईँलाई अभ्यास एकदमै आवश्यक छ र गहिरो लगाव आवश्यक छ। यति दुईटा सूत्र हो।
हस्, समय र संवादको लागि धन्यवाद तपाईँलाई। हामी अर्को श्रृङ्खलामा अर्को हामी गेस्टसँग, पाहुनासँग कुरा गर्छौँ। यदि तपाईँहरूलाई चाहिँ कोही यसरी नै कुनै एक्सप्लोर नगरेको पाटोमा कोही अरू गेस्टसँग तपाईँ चाहिँ यो संवाद सुन्न चाहनुहुन्छ भने कमेन्टमा लेख्न नछुटाउनु होला। मलाई तपाईँ युट्युब र स्पोटिफाईमा सुन्न सक्नुहुन्छ। आजको यो बसाइ यति नै, धन्यवाद।